अस्मद्गुरु आचार्याय नमः। मातृपितृचरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्तेस्तु महामाये देवी सर्वार्थ साधिके सत्यशक्ति महाशक्ति दैवी शक्ति नमोस्तुते। श्री बागमती सलिलसिक्त जटाकलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कबह्निनयनान्वित पञ्चवक्त्रं वन्दे प्रभुं पशुपति शिरसानतेन। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय राधे श्री राधे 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 पिया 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 राधे पिया राधे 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 पिया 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 श्यामा श्री श्यामा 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 पिया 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 श्यामा पिया श्यामा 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 पिया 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 राधे पिया राधे राधे राधे।
राधे राधे पिया पिया, राधे राधे पिया पिया, श्यामा श्यामा पिया पिया, श्यामा श्यामा पिया पिया, पिया राधे पिया राधे, राधे राधे पिया पिया, पिया राधे पिया राधे, राधे राधे पिया पिया, पिया श्यामा पिया श्यामा, श्यामा श्यामा पिया पिया, पिया श्यामा पिया श्यामा, श्यामा श्यामा पिया पिया। राधे राधे पिया पिया, राधे राधे पिया पिया, श्याम श्यामा पिया पिया, श्याम श्यामा पिया पिया, राधे राधे पिया पिया, राधे राधे पिया पिया, श्यामा श्यामा पिया पिया, श्यामा श्यामा पिया पिया, पिया राधे पिया राधे, राधे राधे पिया पिया, पिया राधे पिया राधे, राधे राधे पिया पिया, पिया श्यामा पिया श्यामा, श्यामा श्यामा पिया पिया, श्यामा श्यामा पिया पिया, राधे राधे पिया पिया, श्यामा श्यामा पिया पिया, राधे राधे पिया पिया। भूतैर्महद्भिर्य इमा पुरो विभु निर्मायसे ते यदमोषु पुरुषा, भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्ट भगवान् वचांसि। परमानन्दमय परात्पर अखिलेश्वर आनन्दकन्द ब्रजचन्द श्री यदुकुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवान सकल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, परमादरणीय भक्तजनहरू, श्रीमद्भागवत महापुराणको यो दिव्य परिसरमा भागवती गङ्गामा स्नान गर्न पाल्नुहुने सम्पूर्ण भक्तजनहरू तथा देश विदेशबाट यस फेसबुकको माध्यमबाट प्रत्यक्ष प्रसारित यो भागवतको पवित्र कथा श्रवण गरेर बस्नुहुने भक्तजनहरू, हजुरहरू सबैलाई साधुवाद अर्पण गर्दै, परीक्षित सुखदेव भगवानकै प्रतिस्वरूप अनि परीक्षित भगवानद्वारा रक्षित त्यो जीवात्मा भगवान श्रीकृष्ण र अर्जुन नभएको मौकामा युधिष्ठिरजीको दरबारमा माता उत्तराले आफ्नो गर्भमा रहेको बालकलाई जन्म दिनुभयो। उत्तरायः निवासम उत्तरायः अयनम निवासो यस्य स इति स उत्तरायण। उत्तराको गर्भमा गएर केही समय भगवान विराजमान भएर गर्भमा रहेको बालकको संरक्षण गर्नुभयो। त्यही भएर कृष्णलाई उत्तरायण पनि भनिन्छ। भगवानद्वारा रक्षित त्यो बालक आज भगवानकै अनुपस्थितिमा जन्म भएको छ। हस्तिनापुरमा त्यो बालकले जन्म लियो। यावन्न छिद्यते नालम तावन्नाप्नोति सूतकम छिन्ने नाले तत पश्चात सूतकम तु विधीयते। याज्ञवल्क्य स्मृतिमा के लेखेको छ भने महर्षि याज्ञवल्क्यले बताउनु भएको छ, जब संसारमा बालकले जन्म लिन्छ, जन्म लिएको बालकको जबसम्म नाल छेदन हुँदैन तबसम्म त्यो बालक जन्मिएको अवधिलाई प्रजातीर्थको समय भनिन्छ। त्यतिखेर सूतकले स्पर्श गर्दैन।
दरबारमा बालक जन्मियो, नाल छेदन भएको थिएन। युधिष्ठिरजीले थाहा पाउनुभयो, बडा प्रसन्न हुनुभयो। युधिष्ठिरजीले सोच्नुभयो प्रजातीर्थको समय हो, प्रजातीर्थको समयमा जति दान गर्यो त्यसको 10 गुणा फल प्राप्ति हुन्छ। तसर्थ युधिष्ठिरजीले खुसी भएर घरमा नाति जन्मिएको उपलक्ष्यमा अनेक दान दक्षिणा प्रदान गर्नुभयो युधिष्ठिरजी महाराजले। त्यसपछि नाल छेदन भएपछि बल्ल अनि सूतक लाग्ने। छिद्यते छिन्ने नाले तथा पश्चात सूतकम तु विधीयते। र त्यो प्रजातीर्थको समयमा जति शुभ कर्म गरिन्छ नि, पुत्रे जाते व्यतिपाते दत्तम भवति चाक्षयम अथवा अक्षय फल प्राप्ति गर्छ। त्यही भएर युधिष्ठिरजीले अनेक शुभ कर्म गर्नुभयो, दान आदि प्रदान गर्नुभयो। अरू घरमा बालक जन्मियो, सारा गुरुजनहरूको आगमन। राजा युधिष्ठिरजीको दरबारमा सुन्दर बालक जन्मिएको छ। आउनुभयो गुरुजनहरू, यसो हेर्नुभयो, बालकको त्यो सौन्दर्यता, बालकको त्यो तेज, बालकको त्यो पराक्रमता देखेर गुरुहरूले भन्नुभयो, राजन हजुर त कति भाग्यमान। किन? किनभने यस्तो बालक जन्मिएको छ दरबारमा, न यो बालक आजसम्म कसैको घरमा जन्मियो न कसैको घरमा जन्मिनेवाला छ। त्यति सुन्दर बालक, पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिव मानव, तपाईँको यो बालक राजा मनुका पुत्र इक्ष्वाकु जस्तै आफ्नो प्रजाको पालन गर्नेवाला हुन्छन् पछि गएर। भगवान श्रीराम जस्तै सत्य प्रतिज्ञ अनि ब्राह्मणको भक्त हुन्छन् यी बालक। त्यति मात्र होइन, उसिनर देशका राजा शिवी जस्तै अत्यन्त दानवीर शरणागत वत्सल हुन्छन्। आफ्नो शरणमा आएका शत्रुलाई पनि बडा प्रेम भावले स्वीकार गर्छन् यी बालकले। भोलिका दिनमा यी बालक आफ्नै हजुरबा अर्जुन जस्तै पराक्रमी, सिंह जस्तै शक्तिशाली, हिमाल जस्तै आश्रय लिने योग्य, ब्रह्मा जस्तै कृपालु, भगवान विष्णु जस्तै सद्गुणको खानी यो बालकमा हुनेछ। यति सुन्दर बालक आज तपाईँको दरबारमा जन्मिएको छ, हजुर त कति भाग्यवानी है युधिष्ठिरजी। सारा गुरुजनहरूले भविष्य बताइदिनु भयो। त्यो बालक चारैतिर नजर लगाएको हुनाले बालकको नाम भयो परीक्षित। अनि भगवान स्वयंले रक्षा गर्नुभएको हुनाले बालकलाई विष्णुरात पनि भनिन्छ घोषणा गर्नुभयो। त्यो दिनदेखि त्यो बालक पाण्डवहरूको वंशजको रूपमा, पाण्डवहरूको बीजको रूपमा परीक्षित रूपले प्रचारित हुन लाग्नुभयो। धृत्या बलिसम कृष्णे प्रहलाद एव सदग्रह आहारतेषो सुमेधानाम वृद्धानाम परिपासक। यति धैर्यशील हुन्छन् नि बालक कि भाइ महाराज बलि जस्तै धैर्यशील के आफ्नो त्रिलोकीको सम्पत्ति खोसिँदै गर्दा पनि महाराज बलिमा कति पनि विचलित भाव आएन। त्यस्तै यी बालक बलि जस्तै धैर्यवान, भगवान श्रीकृष्णको चरणप्रति अत्यन्त विश्वास गर्नेवाला हुनेछन्, भगवानका परम भक्त हुनेछन् यी परीक्षित। वृद्धहरूको त बहुत सेवा गर्छन् यी बालकले, अश्वमेध यज्ञ गर्न सक्छन् यी बालक। त्यस कारणले तपाईँ त बडा भाग्यमानी पो हुनुहुँदो रहेछ राजन। गुरुजनहरूले राजाको प्रशंसा गरे, बालकको भविष्य बताए। राजा युधिष्ठिरजीले यथोचित दान दक्षिणा प्रदान गर्नुभयो। गुरुजनहरू बिदाबारी भएर जानुभयो र अन्तिममा एकजना गुरुले भन्नुभयो, राजन सबै कुरा त ठिकै छ, गुणै गुणले भरिएको मनुष्य त किन पाइन्थ्यो र संसारमा, एउटा अवगुण छ यो बालकमा। कस्तो अवगुण? जब यो बालक 60 वर्षका हुनेछन् त्यतिखेर यिनले एकजना साधुको अपमान गर्नेछन्, भगवानका भक्तको अपमान गर्नेछन्। साधुको अपमान गरेको प्रभावले गर्दा यिनलाई एकजना साधु पुत्रले श्राप दिनेछन् र यिनको 7 दिनमा तक्षक नाम गरेको सर्पले डसेर यिनको मृत्यु हुनेछ। सर्पले डसेर मरेपछि त अकाल मृत्यु भएको मानिन्छ नि। सर्पले डसेर मर्नु भनेकै अकाल मृत्यु हुनु हो। अकाल मृत्यु हुनेवालाको दुर्गति हुन्छ। तर चिन्ता नगर्नुहोस्, यिनलाई सर्पद्वारा डसिएर मृत्यु भए तापनि शुकदेवजीको मुखारविन्दबाट भागवत श्रवण गर्ने सौभाग्य यिनले पाउनेछन्। उनको अकाल दोष त्यसै नष्ट हुनेछ र यिनले जीवन मुक्ति पाउनेछन्। अधोगति होइन, ऊर्ध्वगति पाउनेछन् यिनले। नराम्रो भनेको एउटा त्यही हो राजन। तक्षदादात्मनो मृत्युम द्विजपुत्रोपसर्जितात् प्रपत्सेष उपश्रुत्य मुक्त सङ्ग पदम हरे।
भगवानको परम भक्त भएको कारणले अनि साथसाथमा शुकदेवजी प्रतिको निष्ठा, भागवतको श्रवणको प्रभावले यिनको अकाल मृत्यु भए पनि दुर्गति चाहिँ हुँदैन राजा भनेर जब गुरुहरूले भन्नुभयो, राजा युधिष्ठिरजी खुसी पनि हुनुभयो, अलिकति दुखी पनि हुनुभयो। गुरुहरू बिदा भएर जानुभयो। बिस्तारै बिस्तारै यता परीक्षित बढ्दै बढ्दै जानुभयो। यता विदुरजी महाराज एक वर्षसम्म तीर्थ घुमेर जब आउनुभयो धृतराष्ट्रको दरबारमा, युधिष्ठिरजीको दरबारमा हस्तिनापुर, विदुरजीले थाहा पाउनुभयो कि यहाँ त महाभारतको युद्ध पनि भइसकेको रहेछ, कौरवहरूको विनाश भएको रहेछ, हस्तिनापुरका राजा युधिष्ठिर भइसक्नु भएको रहेछ। अब गान्धारी र धृतराष्ट्र त गृहपालवत जसरी एउटा मालिकले आफ्नो कुकुरलाई पालन गरेको हुन्छ, त्यसै गरी भीमसेन युधिष्ठिरजीको दरबारमा पालिएर बसेका रहेछन्। ओहो, घरमा नाति पनाति पनि जन्मिसकेको रहेछ, अब पुस्ता पनि परिवर्तन भइसकेको रहेछ, अब हामीले यहाँ बस्नु हुँदैन। विदुरजीले यो जान्नुभयो। विदुरजीले आफ्नो दाजु धृतराष्ट्र र गान्धारीलाई फकाएर जङ्गलमा लिएर जानुभयो। 5 दिनसम्म तपस्या गरेर भौतिक शरीर विसर्जन गर्दै उहाँहरूको दिव्य शरीर लिएर स्वर्गतर्फ प्रस्थान गर्नुभयो। भने यता अब हस्तिनापुरमा पूर्णतया राजा युधिष्ठिरजी नै रहनुभयो। युधिष्ठिरजीको राज्यमा कुनै कुराको अभाव भएन हजुर, किनभने युधिष्ठिर स्वयं धर्मशील हुनुहुन्थ्यो, धर्मको प्रतिमूर्ति हुनुहुन्थ्यो। युधिष्ठिरजी साक्षात धर्मको स्वरूप भइबक्सन्थ्यो। युधिष्ठिरजीको राज्यमा कुनै कुराको अभाव भएन। र युधिष्ठिरजी महाराज बिस्तारै खुसीका साथ राज्य सञ्चालन गर्दै हुनुहुन्थ्यो। अचानक युधिष्ठिरजीको राज्यमा केही अपशकुनहरू देखिन थाले, उल्टो उल्टो हुन थाल्यो, प्रकृतिहरू प्रतिकूल बन्न थाले, आकाशमा बादल नलागिकन गडाङगुडुङ गर्न थाल्यो, घाम लागे पनि आकाशबाट वर्षा हुन थाल्यो। वर्षा हुँदा जलको वर्षा हुनुपर्ने तर रगत र पिपका वर्षाहरू हुन लागे। जङ्गलमा उड्नेवाला चराचुरुङ्गी घर घरमा उड्न लागे, गाउँ गाउँमा पस्न लागे, स्याल ब्वासा कुकुरहरू घरतिर प्रवेश गर्न लागे, गाईको थुनबाट दुध होइन रगत चुहिन लाग्यो। अब त युधिष्ठिरजीले सोच्नुभयो, मेरो राज्यमा अपशकुन भइरहेको छ, जो नहुनुपर्ने त्यो भइरहेको छ, यसको मतलब केही न केही गडबडी त हुँदैछ। अब समय प्रतिकूल किन हुन्छ, आज प्रकृति रुष्ट किन भएकी छिन्? युधिष्ठिरजीले भीमसेनलाई बोलाएर भन्नुभयो, भाइ तिमीलाई थाहा छ, गता सप्ता धुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतोर नाहं वेदेदमञ्जसा। ए भाइ, हाम्रो भाइ अर्जुन भगवानलाई पुर्याउन भनेर गएका, 2 दिनमा फर्केर आउँछु भनेर गएका, आज 7 महिना भइसक्यो फर्केर आए। मेरो भाइ अर्जुन वचनको पक्का थियो, ऊ जे बोल्छ पुरा गरेरै छोड्छ। तर 2 दिनमा फर्केर आउँछु भनेर गएको अर्जुन 7 महिनासम्म नआउनुमा केही न केही चाहिँ गडबडी छ है भीमसेन। नायाति कस्य वा हेतुर नाहं वेदेदमञ्जसा। म आफै थाहा पाउँदिनँ कि, मैले आफैले थाहा पाएको छैन कि किन आज अर्जुन आएनन् अनि मेरो राज्यमा अपशकुनहरू भइरहेको छ, मेरो राज्यमा उल्टो उल्टो गति भइरहेको छ, के हुन लागेको हो कोनि यो भनेर आफ्नो भाइ अर्जुनको चिन्तामा चिन्तातुर बनेर बस्नुभयो युधिष्ठिरजी। समय बित्दै गयो। 7 महिनासम्म अर्जुन घरमा नआएको देखेपछि अत्यन्त मनमा त्रास भएको युधिष्ठिरजीलाई अचानक एक दिन के भयो भने युधिष्ठिरजीको सान्निध्यमा एउटा व्यक्ति एकदम मदिरा पिएर मदोन्मत्त भएर जसरी हिँड्दछ, एउटा मनुष्य मदिरा पिएर जसरी मातेर नसाले युक्त भएर हिँड्दछ, त्यस्तै एउटा व्यक्ति परबाट आउँदै गरेको देख्नुभयो। हातमा केही छैन, शरीर एकदम कृश छ, पातलो दुब्लो छ, अनुहारमा पनि निन्याउरोपन छ, अनि मदिरा पिएर लट्ठ भएर हिँडे जस्तो एउटा पुरुष परबाट आउँदै गरेको देख्नुभयो युधिष्ठिरजीले। अलि नजिकबाट हेर्नुभएको त्यो अरू कोही नभएर आफ्नै भाइ अर्जुन पो रहेछ। त्यति वीर शक्तिशाली अर्जुन हातमा गाण्डीव धनुष धारण गरेर सारा संसारमाथि विजय हासिल गर्न सक्ने सामर्थ्य लिएर हिँड्नेवाला अर्जुन आज न हातमा कुनै अस्त्र छ, न कुनै शस्त्र छ, न शरीरमा तेज छ, न मुखमा कान्ति छ, न त्यो शरीरमा उत्साह छ, न उमङ्ग छ। त्यस्तो दयनीय अवस्थामा आफ्नो भाइलाई देखेपछि युधिष्ठिर छक्क पर्नुभयो। युधिष्ठिरजीले भन्नुभयो, अर्जुन तिमी मेरो भाइ अर्जुन नै होइन, पाण्डव वंशको शिरोमणि अर्जुन नै होइन तिमी? खै तिम्रो हातको गाण्डीव धनुष, खै खै तिम्रो त्यो मुखको तेज, मुखको कान्ति, त्यो शरीरको पराक्रमता खै? कृष्णलाई पुर्याउन जान्छु भनेर गएको, 2 दिनमा फर्केर आउँछु भनेर गएको तिमी आज 7 महिनापछि बल्ल आउँदैछौ। वृष्णिवंशी त्यहाँ यदुवंशीहरू सबैलाई सन्चै त होला नि होइन? द्वारिकामा कृष्ण बलराम आराम त हुनुहुन्छ नि? अनि देवकी र वसुदेवको हालखबर के छ? अनि त्यहाँका यदुवंशीहरू सबै कुशल क्षेम त होलान् नि? यदुवंशका राजा उग्रसेन पनि प्रसन्न भएर बसेका होलान् नि होइन? तिमी त भर्खर द्वारिका गएर आएको, द्वारिकाको हालचाल सुनाउन अर्जुन। युधिष्ठिरजीले जसै सोध्नुभयो अर्जुन त रुन पो थाल्नुभयो। अर्जुनले भन्नुभयो, दाजु वञ्चितोहम महाराजा, दाजु मैले जे सोचेर द्वारिका गएको थिएँ त्यो मैले केही पनि पाइनँ। किन? वञ्चितोहम महाराजा हरिणा बन्धुरूपिणा एन मे परितम तेजो देव विस्मापनम महत्। दाजु हाम्रो त्यो भाइ, हाम्रो त्यो कृष्ण छन् नि, हाम्रा आफ्नै सगा सम्बन्ध, मैले बोक्दै गरेको गाण्डीव धनुषलाई पनि ती एउटा भिलले आएर भाँचिदियो। भगवानकी नारीहरूलाई रक्षा गर्दै थिएँ, ती रक्षा गरेकी नारीहरूलाई चोरेर लिएर गयो। युद्ध गर्न गएको मलाई उनले उल्टै परास्त गरिदियो। जहिलेदेखि भगवानले संसार त्याग्नुभयो तहिलेदेखि मेरो शरीरको शक्ति पनि लिएर जानुभयो। त्यसैले हे दाजु, मदिरा पिएर जसरी मदोन्मत्त हुन्छ मनुष्य, आज म त्यस्तै अवस्थामा छु। बाँचे पनि म त जिउँदो लास जस्तो भएको छु के मसँग न कुनै तेज छ, न कुनै कान्ति छ, मसँग न कुनै पराक्रमता छ। त्यसैले म आज ज्यादै चिन्तित भएको छु। ती तिनै कृष्ण हुन् जसले त्यत्रो विशाल महाभारतको युद्धमा हामीलाई हाम्रो पक्ष लिएर ती कौरव सेनारूपी सागरलाई हामीलाई सजिलै तराइदिएका थिए। ती कौरवको त्यत्रो विशाल त्यो जत्थालाई हामीले सहजै परास्त गर्न सक्यौँ। दुर्वासा ऋषिले बेला बेलामा हामीलाई परीक्षा लिइरहनुहुन्थ्यो, त्यो परीक्षाबाट उत्तीर्ण उनै भगवान गराउनुहुन्थ्यो। दुर्योधनले दिएको त्यो पीडा त्यसबाट बचाउने काम उनै कृष्ण गर्नुहुन्थ्यो। तर आज उनै कृष्णले हामीलाई ठगेर गए। जसको लागि यति धेरै विश्वास गरेका थियौँ त्यो कृष्णले हामीलाई ठगेर गएको छ दाजु। त्यसैले मलाई उत्साह छैन, उमङ्ग छैन। जहिलेदेखि कृष्णले संसार त्यागेर जानुभयो तहिलेदेखि मैले सुनेको छु अधर्मको मित्र कलियुग पनि आएको छ रे। कलियुग आएको कारणले आज हजुरको राज्यमा अनेक प्रकारका अपशकुनहरू देख्न थालिएको छ। त्यसैले हे दाजु, अब हामीले पनि यहाँ बसेर के फाइदा? जब भगवान नै हुनुहुन्न यो जगतमा भने हामी कसको लागि बस्नु छ र भनेर अर्जुनले जब यो वेदना सुनाउनु भयो, युधिष्ठिर त छक्क पर्नुभयो। अनि युधिष्ठिरजी महाराज सोचमा पर्नुभयो। पृथाप्यनुसृत्य धनञ्जयोदितम। अर्जुनले भनेको कुरा जब पृथाले सुन्नुभयो, यानि कुन्तीले सुन्नुभयो, नासम यदूनाम भगवद् गतिम चताम। कुन्तीले सोच्नुभयो अब मैले बाँचेर के गर्नु? जुन कृष्णको चरणको चिन्तन गर्न म अहिलेसम्म बाँचिरहेको थिएँ त्यो कृष्ण नै जब यो धरतीमा हुनुहुन्न भने मैले कसको लागि बाँच्नु छ र? एकान्त भक्त्या भगवत्य धोक्षजे निवेशितात्मो परराम संसृते। अब म पनि जुन मार्गबाट कृष्ण जानुभयो त्यही मार्गबाट म पनि जान्छु भनेर माता कुन्तीले हा कृष्ण भन्दै कृष्णको चरणको चिन्तन गर्दै कुन्ती माताले पनि आफ्नो भौतिक शरीरलाई विसर्जन गर्नुभयो। बोलिए कुन्ती महारानीको कुन्तीको मृत्यु भयो।
जय हो।
त्यसैले हेर्नुहोस्, प्रेम होस् त माता कुन्तीको जस्तो, जसले आफ्नो इष्टदेव कृष्णको अनुपस्थितिमा आफ्नो शरीरलाई समेत परित्याग गरिदिनु भयो, शरीरलाई समेत विसर्जन गरिदिनु भयो। माताको मृत्यु भयो, पाण्डवहरूले यथोचित दाह संस्कार आदि कर्म गरे। तर आज पाण्डवहरू पनि बडा चिन्तित छन्, किनभने जब धरतीमा कृष्ण नै हुनुहुन्न भने भगवान जहाँ हुनुहुन्न त्यहाँ कलियुगको दोषले स्पर्श गर्छ। जहाँ भगवान हुनुहुन्छ कलिको दोषले स्पर्श गर्न सक्दैन। भगवान भनेको सूर्य हो, कली भनेको अन्धकार हो। सूर्यको सान्निध्यमा अन्धकार टिक्न सक्दैन के अझ, अरे सूर्यको अनुपस्थितिमै आउने हो अन्धकार भनेको। भरे सूर्यास्त भएपछि अन्धकार आइहाल्छ नि, अँध्यारो आइहाल्छ हामीले बोलाउनै पर्दैन अँध्यारोलाई, ए अँध्यारो सूर्य अस्तायो आऊ भन्नै पर्दैन। भोलि सूर्योदय हुने बेलामा अँध्यारोलाई भाग भाग भन्नु पर्दैन। सूर्यको सामनेमा अन्धकार टिक्न नसके झैँ भगवानको सान्निध्यमा कलिको दोषले कहिले स्पर्श गर्न सक्दैन। कली भनेको अविद्या हो, कली भनेको अज्ञानता हो, हैन? कली भनेको अज्ञान जनित अन्धकार हो। तसर्थ यदा मुकुन्दो भगवान् मां महिम जहो सुतन्वा श्रवणीय सदकथा तदा हरे वा प्रतिबुद्ध चेतसा अधर्म हेतु कलिरन्ववर्तत। जुन भगवान श्रीहरिको मधुर लीला यो धरतीमा घट्यो, भगवानले लीला गर्नुभयो, त्यो भगवान श्रीकृष्णले जब यो संसार त्यागेर जानुभयो त्यही दिनदेखि अधर्मका मित्र कलियुग यो संसारमा प्रवेश गर्यो। भगवान नभएपछि त बस उसले मौका पाइगयो, अब यही मौका हो भनेर आइगयो अब यो संसारमा। अधर्म हेतु कलिरन्ववर्तत। 4,32,000 वर्षको आयु लिएर प्रवेश गर्यो कलियुग। त्यही भएर कृष्ण स्वधाम गमन गएपछि कलियुगले स्पर्श गरेको यो जगतलाई। त्यसपछि पञ्च पाण्डवहरूले सोच्नुभयो, अब जब कलियुग भनेको अधर्मको प्रतिस्वरूप हो, युधिष्ठिरजीले सोच्नुभयो म भनेको धर्मको प्रतिमूर्ति हो, किन युधिष्ठिर चाहिँ धर्मराज हो, हैन, अजात शत्रु हो। धर्म र अधर्म एकैचोटि रहनै सक्दैन हेर्नुहोस्, किन दिन र रात रहन नसके जस्तो। कि त धर्म हुँदा अधर्म हुनु भएन, कि अधर्म छ भने धर्म हट्नु पर्यो। युधिष्ठिरजीले सोच्नुभयो अब मेरो पनि दिन सकिए जस्तो छ, 4,32,000 वर्षको आयु लिएर आएको, अब त्यो अधर्मको प्रतिमूर्ति कलियुगलाई मैले के गर्न सक्छु र? अब उसको साम्राज्यता फैलिन्छ अब यो जगतमा। युधिष्ठिरजीले सोच्न लाग्नुभयो। एक दिनको कुरा, युधिष्ठिरजी आफ्नो प्रजाहरूको हालचाल बुझ्नु पर्यो भनेर अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा किसानले खेतीपाती गर्ने किसान हलो लिएर घरतिर आउँदै रहेछ। युधिष्ठिरजीले भन्नुभयो, बाबु लौ होइन, तिमी त यो खेतीपाती गर्ने यो हलो जुवा लिएर घरतिर आउँदैछौ त, यो हलो जुवा त खेतमै राख्नुपर्ने होइन र? उसले भन्यो, महाराज खै आजकल 2-4 दिनदेखि चोर लाग्न थालेको छ, वा खेतमा राखेको हलो जुवा सबै चोरले कि कसले चोरेर लगेछ, त्यही भएर यो राख्यो भने फेरि हराउँछ भनेर मैले त घरतिरै लिएर आएको। युधिष्ठिरजी झसङ्ग हुनुभयो, ओहो अब मेरो राज्यमा चोरी कर्म प्रारम्भ हुन थालेछ। जहाँ कलियुग छ त्यहाँ चोरी कर्म प्रारम्भ हुन्छ। एक दिन घुम्दै घुम्दै युधिष्ठिरजी जाँदै हुनुहुन्थ्यो, एकजना सज्जनले घरको त्यो ढोका लगाएर ताला लाउँदै रहेछ। हेर्नुहोस्, ताला किन लगाएको तिमीले? आफ्नै घरलाई किन बन्धन बनाएको? घर भनेको त गृह हो, गृहलाई कहिले बन्धन बनाउनु हुँदैन, बन्धन मुक्त हुनुपर्छ गृह भनेपछि। तिमी त ढोकामा ताला लाउँदैछौ त के गरेको यो? महाराज 2-4 दिन अगाडि मेरो घरबाट भएको जति सबै चोरले चोरेर लगेछन् सम्पत्ति, अब पनि खुला राख्यो भने त अझै चोरेर लैजान्छन् भनेर मैले त ताला लगाएको। युधिष्ठिरजी झन् झसङ्ग हुनुभयो, अब त बाहिर होइन त घर घरमा पनि चोरी कर्म हुन थालेछ। यसको मतलब कलियुगले सारा जगतलाई आक्रान्त मचाउन थालेछ। युधिष्ठिरजीले सोच्नु, दया स्वर्ग उठी गई, दया स्वर्ग उठी गई, धर्म धसी गयो धरती में, पुण्य गयो पाताल और पाप भयो वर्ण वर्ण में, प्रीति रीति सब गए, बैर भयो जग जग भारी, आपनी आपनी परिजिते जग में नर नारी। युधिष्ठिरजीले थाहा पाउनुभयो दया स्वर्ग उठी गई, अब दया स्वर्गतिर भाग्न थालिन अब, किनभने कलियुग आयो नि। कलियुगमा त गुण होइन त, कलियुगमा त दोषै दोष हुन्छ। दया स्वर्गतिर भागिन्, धर्म धरतीतिर धसिन थाल्यो, पुण्य पातालतिर जान लाग्यो। अनि के छ त संसार भन्दा पाप भयो वर्ण वर्णमे, व्यक्ति व्यक्तिमा पाप चाहिँ छ अब, किन सबले पापार्जन चाहिँ गर्छ। अनि प्रेम हरायो, निष्ठा हरायो, श्रद्धा हरायो, मर्यादा हरायो, अनुशासन हराउँदै गयो। अनि के छ त त्यसो भए संसारमा भनेको वैर भयो जग जग भारी, व्यक्ति व्यक्तिमा शत्रुता चाहिँ छ, व्यक्ति व्यक्तिमा पाप छ, व्यक्ति व्यक्तिमा शत्रुता चाहिँ छ यो संसारमा।
अनि जो एक आपसमा युद्ध हुन्छ, लडाईँ हुन्छ, जो शक्तिशाली छ उही यानि सबैभन्दा राम्रो छ। परिस्थिति त्यस्तो आयो। ओहो, अब चाहिँ साँच्चै कलियुगले स्पर्श गरेछ। कलियुगको त्यो दोषलाई अब म परास्त गर्न सक्दिनँ, अब मैले यो राज्य त्यागेर जानै पर्छ। युधिष्ठिरजीले सोच्न लाग्यो। एक दिन युधिष्ठिरजी घोडामा चढेर अरू प्रजाहरूको हालचाल बुझ्न भनेर जाँदै हुनुहुन्थ्यो। बाटोमा एउटा कालो पुरुषले मार्ग अवरुद्ध गर्यो, बाटो रोक्यो र भन्न लाग्यो, हे राजन, तिमी यो घोडामा चढेर दौडेर कहाँ हिँडेको? युधिष्ठिरजीले भन्नुभयो, अरे मेरो मार्गलाई अवरुद्ध गर्नेवाला त को होस्? म चक्रवर्ती सम्राट युधिष्ठिर, अजात शत्रु युधिष्ठिर। अर्को कुरा, आजसम्म मेरो मार्गलाई अवरुद्ध गर्ने हिम्मत कसैले गरेको थिएन, त कालो पुरुषले मेरो मार्ग अवरुद्ध गर्दैछस् भन्, त चाहिँ को होस्? कालो पुरुषले भन्यो, मेरो परिचय पछि दिउला महाराज, परिचय पछि दिउला, पहिले मैले दिएको चारवटा प्रश्नको उत्तर दिउ। म चारवटा प्रश्न गर्छु, त्यो प्रश्नको उत्तर दियौ भने तिमीले मलाई चिन्छौ, दिन सकेनौ भने म तिमीलाई बाँधेर जेलभित्र लगेर राख्छु, किनभने अब यो सारा संसार मेरो अधीनमा हुँदैछ। जति राज्य गर्यो, जति शासन गर्यो गर्यो, अब शासन गर्ने पालो मेरो, त्यसकारण तिमी ध्यान दिएर सुन भनेर त्यो डरलाग्दो कालो पुरुषले युधिष्ठिरजीलाई चारवटा प्रश्न गर्यो। हेर्नुहोस् कस्तो प्रश्न। युधिष्ठिरस्तद परिसर्पणं बुध पुरे च राष्ट्रे च गृहे तथात्मनि विभाव्य लोभा नृतजिह्म हिंसना ध्यधर्म चक्रम गमनाय पर्यदा। हे राजन, एउटा कुवाको पानीले चारवटा कुवा भर्न सकिन्छ, तर चारवटा कुवाको पानीले एउटा कुवा भर्न सकिँदैन। लु भन कसरी? एउटा प्रश्न ध्यान दिएर सुन्नुहोला। दोस्रो प्रश्न, एउटा तामाको पैसामा हजारौं हजार क्विन्टल फलामलाई अड्याउन सकिन्छ, लु भन कसरी? तामाको सानो पैसामाथि हजारौं लाखौं मन, लाखौं क्विन्टल फलामलाई सजिलै अड्याउन सकिन्छ, लु भन कसरी? तेस्रो प्रश्न गर्नुभयो, गाईले बाछीको दुध पिउँछे कसरी? बाछा बाछीले गाईको दुध पिएको त थाहा छ तपाईँहरूलाई, हैन? छोराछोरीले माताको दुध पिउँछन्, यो हजुर हामीलाई थाहा छ। तर एउटा गाई यस्तै छिन् जसले आफ्नै बाछीको दुध पान गर्छ, लु भन कसरी? र गोरु गुदाद्वारबाट मलद्वारबाट बोल्छ, लु भन कसरी? यो चारवटा प्रश्नको उत्तर देऊ अनि बाटो छोडिदिन्छु, होइन भने तिमीलाई पक्रेर जेलभित्र हालिदिन्छु। युधिष्ठिरजी हाँस्नुभयो, ए मलाई तिमीले परिचय दिनु पर्दैन बाबु, मैले तँलाई चिनिसकेँ। त्वं तु कलियुगोस्ति, त त कलियुग रहेछस्, मैले तँलाई चिने, तेरो स्वरूपबाटै मैले चिने, तेरो आचरणबाटै मैले चिने कि त कलियुग रहेछस्। किनभने यो चारवटा प्रश्न जो तैँले गरेको छस् नि, यो चारवटा प्रश्न केवल तेरो युगमा मात्रै हुन्छ, अरू युगमा हुँदैन। सुन, म उत्तर दिन्छु। युधिष्ठिरजीले उत्तर दिनुभयो, एउटा कुवाको पानीले चारवटा कुवा भर्न सकिन्छ। कुवा भनेको माता पिता, चारवटा कुवा भनेको सन्तान। एउटी माताले आफ्नो चारवटा सन्तानलाई बराबर स्नेह गर्छिन्, बराबर लाड प्यार गर्छिन्, बराबर प्रेम गर्छिन्, तर चारवटै कुवाको पानीले एउटा कुवा भर्न चाहिँ सकिँदैन। ती चारवटै सन्तानले गरेको प्रेमलाई जम्मा गर्ने हो भने माताले गरेको स्नेह गर्न जति गर्न सक्दैन। जति माता आफ्नो सन्तानलाई प्रेम गर्छिन् त्यति प्रेम कलियुगमा। अर्को प्रश्न, एउटा तामाको पैसामाथि हजारौं हजार फलाम अडाउन सकिन्छ र अरे कलियुग, तामाको पैसा भनेको कलियुगमा तामाको पैसा भनेको पुण्य र फलाम भनेको पाप। कलियुगका मनुष्यहरू थोरै पुण्यको आश्रय लिएर धेरै पाप आर्जन गरिरहेका हुन्छन्। पुण्य धेरै गर्दैन, पुण्य थोरै गर्छौँ क्या हामी, धर्म कर्म थोरै हुन्छ, हामी थोरै गर्छौँ।
पाप चाहिँ क्षण प्रतिक्षण गरिरहेका हुन्छौँ। शरीरद्वारा पनि गर्छौँ, वचनद्वारा पनि गर्छौँ, मनद्वारा पनि गर्छौँ, हैन? वाणीद्वारा पनि भइरहेकै छ, मनद्वारा पनि भइरहेकै छ। त जति पुण्य गर्छौँ त्यसको हजारौँ गुणा ज्यादा पाप कर्म कलियुगमा भइरहेको हुन्छ, वृद्धि भइरहेको हुन्छ। यो केवल तेरो युगमा हुन्छ, अरू युगमा हुँदैन। कलियुगमा थोरै पुण्य धेरै पाप। तेस्रो प्रश्न, गाईले बाछीको दुध पिउँछ कसरी? गाई भनेको माता पिता, बाछी भनेको छोराछोरी। कलियुगका माता पिता आफ्नो सन्तानको आश्रयमा आश्रित भएर बसेका हुन्छ। मेरो छोरो पढ्ला, हुर्केला, बढ्ला, धेरै पैसा कमाउला अनि बुढेसकालमा मलाई पाल्ला, संरक्षण गर्ला। यो आशाका साथ माता पिताले सन्ततिको वृद्धि गरिरहेका छन्। यही आशा अभिलाषा लिएर माता पिता सन्तानको आश्रयमा बाँचिरहेका छन्। त्यो सन्तानले पछि सेवा गर्ला नगर्ला पछिको कुरा हो, हैन? पहिलो आशा माता पितालाई के हुन लाग्यो? सन्तानले पछि मलाई संरक्षण गर्ला, माता पिताको चाहना। अर्थात् आमा बुबाले माता सन्तानको परिश्रमलाई साटेर सन्तानको आश्रयमा बाँच्ने अभिलाषा गर्नु नै गाईले बाछीको दुध पिउनु समान हो। यो कलियुगमा हुन्छ, अरू युगमा हुँदैन। अरू युगमा कसैले कसैको आश्रय बन्दैन थिए, कसैले कसैको आश्रयमा रहँदैन थिए कि हजुर। अब अहिले चाहिँ हामी एउटाले अर्काको आश्रयमा, अर्कोले अर्कोको आश्रयमा आश्रित भएर बस्छौँ। अब चौथो प्रश्न, गोरु गुदाद्वारबाट बोल्छ। गोरु भनेको वृषभ, वृषभ भनेको धर्मको प्रतिमूर्ति, धर्म, धर्मको रक्षक मानिन्छ कलियुगमा ब्राह्मणलाई। किनभने ब्राह्मणलाई नै अधिकार दिएको छ शास्त्रले वेद अध्ययन गर्नको लागि। वेदका वैदिकी कर्म ब्राह्मणले गर्नुपर्छ, शास्त्रमा यो वर्णन आउँछ। यसको मतलब धर्मका रक्षक को भए? ब्राह्मण। तर विडम्बना, तिनै ब्राह्मण धर्मका रक्षकले कलियुगमा धर्मलाई भक्षण गर्न थाले। जसले अधिकार पायो नि उसले त्यसलाई उपयोग गर्न जानेन, दुरुपयोग गरिदियो। धर्मका रक्षक भनाउँदाले धर्मलाई भक्षण गर्न लागे। गोरु गुदाद्वारबाट, गोरुले मलद्वारबाट बोल्नु भनेको त्यही हो। ब्राह्मणले के गरे? शिव शूला द्विजातय शिवो वेद, यानि वेद बेच्ने काम ब्राह्मणले गर्न थाले, हैन? वेद बेच्नु भनेको के हो? धर्मलाई अतिक्रमण गर्नु, धर्मलाई व्यतिक्रम गर्नु, धर्मलाई नष्ट गर्नु। त धर्मलाई जसले रक्षा गर्नुपर्ने उसैले धर्मलाई भक्षण गर्न थालेपछि अनि गोरु गुदाद्वारबाट बोले जस्तो भइहाल्यो भनेर जसै श्री युधिष्ठिरजीले यो कुरा जसै बताउनु भयो, त्यसपछि कलियुग खुसी भयो। कलियुगले भने, वाह राजन, कति बुद्धिमानी रहेछौ तिमी। हे युधिष्ठिर, तिम्रो बुद्धिमत्तालाई मैले स्याबासी दिएँ। ल अहिले चाहिँ म बाटो छोडिदिन्छु, तर याद राख, अब मेरा दिन आए, तिम्रा दिन सकिए, तिमी आफ्नो मार्ग तताउने सोच्दै गर हे राजन, अब यो संसार मेरो हो मेरो भनेर कलियुग त अगाडि बढ्यो। हेर्नुहोस्, त्यति भनेर अगाडि बढेपछि युधिष्ठिरजीले सोच्नु अब यहाँ बस्नु हुँदैन, किनभने कलियुगसँग अब कसले अब बारम्बार प्रतिकार गरिरहने। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव पञ्च पाण्डवले नै अब संसार त्याग्ने निर्णय गर्नुभयो। त्यसपछि पाँचैजनाले आफ्नो नाति युधिष्ठिर, आफ्नो नाति परीक्षितलाई राज्य शासनमा राख्नुभयो, राज्यको गद्दीमा राख्नुभयो, हस्तिनापुरको राजा बनाउनुभयो परीक्षितलाई। अनि पाँचैजना दाजुभाइ द्रौपदीलाई लिएर उत्तर दिशा हुँदै पहाडको बाटोबाट स्वर्ग जान भनेर अगाडि बढ्नुभयो। अगाडि जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै ती पाँचजना दाजुभाइ अनि अन्तिममा जो माता द्रौपदी हुनुहुन्थ्यो, पाँचैजना पहाडको शिखरमा पुग्नुभयो। अब उहाँहरू त पूर्वजन्मको भनौँ न देवताहरू नै हुनुहुन्थ्यो। देवताहरू नै भएको कारणले गर्दा उहाँहरूले शरीरलाई त्यागे पनि देवता बनेर स्वर्गमा जानु पर्थ्यो। पाँचैजनाले शरीरलाई विसर्जन गर्नुभयो र उहाँहरू स्वर्गतर्फ आरोहण गर्नुभयो र देवता बनेर स्वर्गमा गएर विराजमान हुनुभयो। बोले भक्तवत्सल भगवानको अब पञ्च पाण्डवहरूले संसारलाई परित्याग गर्नुभयो र संसारलाई परित्याग गर्नुभएका पञ्च पाण्डव जुन राज्यको अधिपति युधिष्ठिरजी हुनुहुन्थ्यो त्यही राज्यका अधिपति अब महाराज परीक्षित बन्नुभयो।
जय हो।
परीक्षित 16 वर्षको हुनुभयो। भागवतमा यस्तो वर्णन आउँछ, तत परीक्षित द्विजवर्य शिक्षया महिम महाभागवत ससासह।
यथा हि श्रुत्यामभिजातको विदा समादिशन् विप्रमहद्गुणस्तथा। हे शौनकजी, पाण्डवहरूको स्वर्ग गमन पश्चात भगवानका परम भक्त श्री परीक्षितजी महाराजले ब्राह्मणको शिक्षा अनुसार पृथ्वीको शासन गर्न लाग्नुभयो। तर विडम्बना, कलियुगले पनि आफ्नो साम्राज्यता अगाडि बढाउँदै गएको छ। कलियुग भनेको अविद्या हो, परीक्षितको तेज भनेको विद्या हो। त कलियुगको प्रभावले गर्दा संसार आज आक्रान्त हुन थालेको छ। यो कुरो परीक्षितलाई पनि थाहा छ। मेरा हजुरबा युधिष्ठिरजीलाई समेत प्रतिकार गर्नेवाला त्यो कलियुग अब यो संसारमा आफ्नो साम्राज्यता फैलाउँदैछ। राजा परीक्षितलाई पनि थाहा थियो। त्यही भएर परीक्षित एकदम सतर्क भएर रहनुभयो, कतिखेर कलियुग आउला र त्यसलाई मैले दमन गरौला भनेर पर्खेर बस्न लाग्नुभयो। परीक्षित 16 वर्षको हुनुहुन्थ्यो, राजा त हुनुहुन्थ्यो नै। एक दिन विवाह गर्नुपर्ने भयो। परीक्षितले राजा उत्तरकी छोरी इरावतीसँग विवाह गर्नुभयो। चारवटा छोरा जन्माउनुभयो। जेठो छोरोको नाम थियो जन्मेजय। जन्मेजयजी महाराज सुखदेव आदि नाम गरेका जम्मा 4 पुत्र भए। त्यसमध्येमा उनै परीक्षितले राज्य शासन गरेर सारा संसारको आधिपत्यता ग्रहण गर्नुभयो। संसारभरिको राजा बन्नुभयो राजा परीक्षित, चक्रवर्ती सम्राट बन्नुभयो राजा परीक्षित। एक दिनको कुरा, परीक्षित बिस्तारै बिस्तारै 60 वर्षको हुनुभयो। हजुर, 60 वर्षका परीक्षित बडा शक्तिशाली त हुनुहुन्थ्यो नै। एक दिन कुरुजाङ्गल नाम गरेको देशतिर जानुभयो। अब अरू देशमा पनि जानु पर्यो, प्रजाहरूको हालचाल बुझ्नु पर्यो भनेर जाँदै हुनुहुन्थ्यो। कुरुजाङ्गल देशमा चाहिँ उहाँले एउटा दृश्य के देख्नुभयो भने एउटा गाई र गोरुलाई एउटा कालो पुरुषले हातमा डन्डा लिएर पिटिरहेको रहेछ। गाईलाई पनि पिटेको पिटे गर्दो रहेछ, गोरुलाई पनि पिटेको पिटे गर्दो रहेछ। हेर्नुहोस्, यदा परीक्षित कुरुजाङ्गले बसत कलिम प्रविष्टम निज चक्रवर्तीते निशम्य वार्ताम अनति प्रियम तत सरासरम संयुग सौण्डिराददे। गयो परीक्षितजी जानुभयो, परबाट हेर्नुभयो, गाईलाई पिटिरहेको छ त कालो पुरुष, शरीरमा हड्डी छाला भन्दा बाहेक केही छैन, आँखाबाट बलिन्द्र आँसुका धारा झारिरहेकी छिन् त्यो गाईले, थरथर काँपिरहेकी छिन्, कतिखेर भुइँमा ढल्ने हो थाहा छैन। यता गोरुलाई हेर्नुभयो, गोरुको पनि त्यही हाल रहेछ। हेर्नुहोस्, चारवटा खुट्टा मध्येमा तीनटा खुट्टा त भाँचिसकेको रहेछ, एउटा खुट्टा अडिएर बसेको त्यो गोरु रुँदै रुँदै गर्दो रहेछ। त्यो गोरु जति गोरु रुन्थ्यो त्यति नै बेसरी हिर्काउँदै जान्थ्यो त्यो कालो पुरुषले। गाईले भन्थिन्, दाजु नरुनुहोस्, एक दिन मैले सुनेको छु दुखीको पनि दिन आउँछ अरे। चक्रवत परिवर्तन ते दुखानी च सुखानी च। यो दुःख र सुख भनेको त चक्र जस्तो छ अरे दाजु। आज तपाईँको तीनटा खुट्टा भाँचिदिएको छ यो दुष्टले, चौथो खुट्टालाई प्रहार गरेको गरेछ। अब चार खुट्टे प्राणीको चारवटै खुट्टा भाँच्यो भने के हुन्छ? भुइँमा ढलिहाल्छ। तर पनि चिन्ता नगर्नुहोस् दाजु, एक दिन त्यो दिन आउँछ, सायद भगवानले हाम्रो दुःख हेर्नु भएको होला, एक दिन भगवानले आएर हाम्रो रक्षा गर्नुहुन्छ। गाईले आश्वासन दिँदै थिए। अनि गोरु पनि के भन्दो रहेछ, बहिनी दुःख मैले मात्रै पाएको हो र तिमीले पनि त पाएकी छौ नि, यो अपराधीले तिमीलाई पनि त दर्द गरिरहेको छ, कष्ट दिइरहेको छ, तिम्रो पनि छाला हड्डीभन्दा बाहेक शरीरमा केही छैन, तिमीलाई पनि पृथ्वीमा कतिखेर ढाल्छ यो अपराधीले थाहा छैन। हे भगवान हाम्रो रक्षा गर्न कहिले आउँछौ तिमी भनेर गाई र गोरु रुँदै रहेछ। गाई र गोरु रुँदै गरेको दृश्य परीक्षितले परैबाट देख्नुभयो। परीक्षित त अब बडा ज्ञानी हुनुहुन्थ्यो, परीक्षितले कुरा बुझिहाल्नुभयो, यो कालो पुरुष भनेको कलियुग हो, यो गाई भनेको पृथ्वी हुन्, गोरु भनेको धर्म हो। धर्म र पृथ्वीलाई कलियुगले आक्रान्त मचाइरहेको रहेछ, प्रताडना दिइरहेको रहेछ। धर्मको चार चरण मध्येमा तीनटा खुट्टा भाँचिसकेको रहेछ यो अपराधीले। परीक्षितले सोच्नुभयो। आदरणीय भक्तजनहरू, धर्ममा जम्मा चारवटा चरण हुन्छन्। हेर्नुहोस्, हामी धर्म गर्ने भन्छौँ नि, धर्म गर्ने अथवा धर्मात्मा रहेछ फलानो भन्छौँ। जोसँग चारवटा चिज हुन्छ सम्झिनु त्यो धर्मात्मा हो। धर्म भनेको त्यो जोसँग चारवटा तत्त्व छ, जोसँग चारवटा चरण छ, त्यसलाई धर्मात्मा भएको भन्नुपर्छ, अथवा जसले यो चारवटा कर्म गर्छ त्यसैले धर्म गरेको मान्नुपर्छ। कुन कुन कर्म? धर्मको एउटा चरण हो तपस्या, अर्को चरण हो शौच। शौच भनेको पवित्रता।
अर्को चरण हो दया र अर्को चरण हो दान। चारवटा चरण मध्येमा यतिखेर त्यो कलियुगले तीनटा चरण चाहिँ भाँचिदिइसकेको छ। तपस्या भाँचिदिएको छ, पवित्रता भाँचिदिएको छ, दया भाँचिदिएको छ। एउटा चरणले धर्म अडिएको छ अहिले, त्यो हो दान। दान गर्नुपर्छ है भन्ने सम्मको ज्ञान चाहिँ अहिलेसम्म हजुर हामीलाई थाहा छ कि हजुर। त्यही भएर हजुर हामी दान दक्षिणा गर्छौँ, धेर थोर जे जस्तो जसरी सक्छौँ दान गरिरहेकै हुन्छौँ। धर्मको चार चरण मध्येमा चौथो चरण हो दान। जुन दिन दान पनि गर्न छोडिन्छ, जुन दिन दान पनि हुँदैन, त्यो दिन सम्झिनु धर्म सकियो। अब धर्म सकिनुको मतलब हो अधर्मले ढाक्नु, होइन? त्यसैले कलियुगमा तीनटा चरण हराइसक्यो, तपस्या हराइसक्यो। अब आजकल तपस्या भन्ने कुरो हजुरहरूलाई पनि थाहा छैन होला के हो तपस्या भनेर, कुन चिडियाको नाम तपस्या, कस्तो हो तपस्या, के गर्दा तपस्या हुन्छ के थाहा, शौच के हो थाहा छैन, पवित्रता थाहा छैन, शुद्धता के हो थाहा छैन, मनको शुद्धता, वचनको शुद्धता, शरीरको शुद्धता, पवित्रता केलाई भन्छन्, अशुद्धता केलाई भन्छन्, तपाईँ हामीले छुट्याउन छोड्यौँ आजकल। दया पनि हराउँदै गयो कलियुगमा। दयारूपी चरणलाई पनि कलियुगले ध्वस्त बनाइसक्यो। त्यही दया नभएर त उनी आजकल अन्याय, अत्याचार, हत्या, हिंसा आदि इत्यादि यस्ता कुरीति विसङ्गतिहरू बढ्दै गएको। सबको हृदयमा दया हुन्थ्यो भने न हत्या हुन्थ्यो, न अत्याचार हुन्थ्यो, न हिंसा हुन्थ्यो, होइन? दया पनि हरायो। एउटा चरण बाँकी छ दान, त्यो पनि लर्खराइरहेको छ। कतिखेर यो कलियुगले भाँचिदिन्छ, त्यसपछि दया दान पनि भाँचिएपछि त बस सकियो नि अब, अनि धर्म भन्नेको ढलिहाल्यो नि। त्यसै पृथ्वीको त्यस्तै हाल छ। अधर्मले गर्दा, कलियुगले गर्दा पृथ्वीको भार बढाइरहेको छ। पृथ्वी दुखी भएकी छिन्, रोइरहेकी छिन्। पृथ्वी रुनुको मतलब के हो? अतिवृष्टि हुनु, अनावृष्टि हुनु, खण्डवृष्टि हुनु, बाढी आउनु, पहिरो आउनु, भूकम्प आउनु, यी दैवी प्रकोपहरू जति देखिँदैछौँ नि हामी, जति भोग्दैछौँ, यो सबै पृथ्वी आक्रान्त भएको परिणाम हो। कलियुगको दोषले गर्दा आज पृथ्वी पनि आक्रान्त भइरहेकी छ। बसेर मेरी गाई और मेरो गोरुलाई दुःख दिनेवाला यो अपराधीलाई अब म के छोड्छु, यो कलियुगलाई अब म छोड्छु भनेर कलियुगप्रति परीक्षित रुष्ट हुनुभयो। गोविन्द भगवानको
जय हो।
बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। यो कलिकालमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन। यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 भगवान आएछन् राजै, भगवान आएछन्। हेर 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 भगवान आएछन् राजै, भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन् राजै, मिथ्या मान्दैछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन् राजै, मिथ्या मान्दैछन्। सालघारीको सालको पात, सालघारीको सालको पात, श्याम श्याम भन्छ राजै, श्याम गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सत्सङ्ग छाडी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। हेर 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 सत्सङ्ग छाडी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। पैसा पनि खल्ती भित्र, पैसा पनि खल्ती भित्र, सीता सीता भन्छ राजै सीता सीता भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन। यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। श्री राधे। हेर हेर मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाममा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। हेर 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 धर्मको नाममा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्मा ब्रह्मा भन्छ, राजै ब्रह्मा ब्रह्मा भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन। यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। यो कलिकालमा राम गर्यौ। अब तिम्रा दिन सकिए, अब मेरा दिन सुरु भए। तिमी त अब बुढो पनि हुन थाल्यौ, अब तिम्रो उमेर 60 वर्ष भइसक्यो। 60 वर्ष भइसकेपछि उमेरले वृद्धताको शिखर चढ्दै जान्छ। तिमी वृद्ध भइसक्यौ, अब आराम गरेर बस। आफ्नो प्राणको रक्षा चाहन्छौ भने तिमी आराम गरेर बस, होइन भने 4,32,000 वर्षको आयु लिएर आएको म कलियुग, मैले चाहे भने तिमीलाई क्षणभरमै ध्वस्त गरिदिन्छु। परीक्षितले भन्नुभयो, अरे मूर्ख कली, म पनि पाण्डवहरूको बीज हुँ, मलाई मेरो प्रभुको कृपा छ, त बलको घमण्ड गर्छस्। हेर, जसले बलको घमण्ड गर्छ त्यसलाई परास्त गर्न मैले पनि जानेको छु। अरे मूर्ख कली, 4,32,000 वर्षको आयु लिएर आएर के भयो त? आइज मसँग युद्ध गर्न। एउटा गुफामा दुईटा सिंह बस्नै सक्दैन। कि मेरो राज्यमा त छैनस्, कि मेरो राज्यमा म छैन। मेरो राज्यमा जबसम्म म रहन्छु तबसम्म तैँले निर्दोष पशु प्राणीलाई दुःख कष्ट दिन पाउँदैनस्, बुझिस्? आइज मसँग युद्ध गर्न भनेर परीक्षितले कलियुगलाई युद्धको लागि ललकार्नु भयो। कलियुग पनि किन हार्थ्यो र ऊ पनि गयो युद्ध गर्न। भयङ्कर युद्ध भयो हजुर कलियुग र परीक्षितमा। यस्तो युद्ध भयो, वास्तवमा युद्ध हेर्न लायकै थियो। परीक्षितले सोच्नुभयो, योसँग धेरै बेर क्रीडा गर्नुभन्दा यसलाई बरु मारि नै दिन्छु, किनभने दोषै दोषले भरिएको यो कलियुग, अन्धकार नै अन्धकार भएको कलियुगलाई बचाएर पनि के गर्नु छ र मैले? मार्नको लागि धनुषमा जसै बाण तेर्स्याएर मार्नै खोज्नु भएको थियो, कलियुगले कुरा बुझ्यो, अब यिनले मलाई मार्छन् भन्ने जानेपछि हत्त नपत्त के गर्यो, दौडेर गयो, आँखाभरि आँसु बनायो, परीक्षितको चरण पक्रिँदै गिरगिराउँदै रुँदै भन्न लाग्यो, महाराज मलाई नमार्नुहोस् महाराज भन्दै जान लाग्यो। परीक्षितले भन्नुभयो, त अपराधीलाई नमार्नु किन मैले? मेरो राज्यमा आएर पशु प्राणीलाई दुःख दिनेवाला तै होइनस्, मेरो त्यो गाई र गोरुलाई कष्ट दिएर उनीहरूको आँखाभरि आँसु बनाउने तै अपराधी, तँलाई म नमारी छोड्दिनँ। पतित पादयोर्वीर कृपया दीनवत्सल शरण्यो नावधि श्लोक्य आह चेदम हसन्निव। कलियुगले भने, महाराज मलाई क्षमा गर्नुहोस्, हुन त मसँग राम्रो गुण केही पनि छैन, हजुरले मलाई क्षमा गर्न लायकको त म छैन, तर एउटा कुरा भनौँ महाराज, तपाईँकै प्रजाहरूको कल्याणको लागि भन्दैछु। हेर्नुहोस्, जुन फल सत्य त्रेता द्वापरमा पाइँदैन त्यो फल मेरो युगमा पाइन्छ। कसरी? यत्कृतं दशभिर्वर्षै त्रेतायाम यजतो मखै। 10 वर्षसम्म सत्ययुगमा तपस्या गर्दा जुन फल पाइन्थ्यो नि महाराज, त्यो फल त्रेतायुगमा 1 वर्षसम्म यज्ञ गर्नु पर्थ्यो अनि फल पाइन्थ्यो। 1 वर्षसम्म यज्ञ गर्दा जुन फल पाइन्थ्यो नि त्रेतायुगमा, त्यो फल द्वापरयुगमा 1 महिना ध्यान गरेपछि पाइन्थ्यो। तर द्वापरमा 1 महिना ध्यान गर्दा जुन फल पाइन्थ्यो नि, मेरो युगमा एक दिन भगवानको नाम जप्दा पाइन्छ। वर्षसम्म तपस्या गर्दा जुन फल पाइन्थ्यो सत्ययुगमा, त्यो फल कलियुगमा एक दिन ह्यो रात्रेण वै कलौ, एक दिनसम्म, एक दिन मात्रै भगवानको नाम जपियोस्, त्यो फल म दिन सक्छु। हे महाराज, तपाईँलाई आफ्नो प्रजाको माया लाग्दैन? आफ्नो प्रजाको माया गर्नेवाला तपाईँ त प्रजावत्सल राजा हो। आफ्नो दुःखलाई आफ्नो सुखलाई वास्ता नगरेर प्रजाको सुख चाहनेवाला तपाईँ जस्तो प्रजावत्सलले आफ्नो प्रजाको हित सोच्नु पर्ने त कहाँ कहाँ मलाई पो मार्न खोज्दै हुनुहुन्छ। महाराज, मलाई नमार्नुहोस्। हेर्नुहोस्, मसँग अरू पो अवगुण छ त, एउटा त राम्रै गुण छ नि महाराज। मैले सुनेको छु भमराले फुलको रूपरङ्ग हेर्दैनन्, भमराले फुलभित्रको परागलाई चुस्ने गर्दछ। मेरो रूपरङ्गलाई किन हेर्नुहुन्छ महाराज तपाईँ? म भित्रको गुणलाई हेर्नुहोस् न। म भित्रको त्यो एउटा गुणले मसँग भएका हजारौं अवगुण नष्ट गरिदिन्छन्। त्यसैले महाराज, हजुरको शरणमा छु, मलाई बचाउनुहोस्, नमार्नुहोस् महाराज, म कहाँ जाउँ हजुरलाई छोडेर। आँखाभरि आँसु बनाएर गिडगिडाएर परीक्षितको चरण पक्रिन थाल्यो कलियुगले। परीक्षितले भन्नुभयो, हुन त तँलाई मैले बचाएर पनि फाइदा केही छैन, तर तसँग एउटा राम्रो गुण के रहेछ भने भगवानको नाम कीर्तन गर्नाले कलियुगका प्राणीको अनि तेरो युगका प्राणीको कल्याण हुन्छ। भाव कुभाव अनख आलसहु, नाम जपत मंगल दिशि दसहु। कलियुग केवल नाम आधारा, सुमिरी सुमिरी नर उतरहि पारा। भावले होस्, कुभावले होस्, प्रेमले होस्, अप्रेमले होस्, श्रद्धाले अश्रद्धाले, जसरी भए पनि जसले भगवानको नाम अनवरत रूपमा कलियुगमा जप्छ उसले के पायो? उसले त्यो फल प्राप्ति गर्छ जुन सत्ययुगमा पनि पाउँदैन थियो, त्यो फल उसले भगवत प्राप्ति गरिहाल्छ। यो भन्दा ठुलो गुण किन चाहियो? हे महाराज, शिवजीले पनि पार्वतीलाई भन्नुभएको छ, कलियुग समान युग नहीं। कलियुग भन्दैछ हेर्नुहोस्, कलियुग समान युग नहीं, जो कर नर विश्वास। कलियुग भन्दा ठुलो युग र राम्रो युग अनि शक्तिशाली युग र अत्यन्त सुन्दर युग अरू कुनै युग छैनन्, किनभने कलियुगमा भगवानको नाम जपेपछि जीवात्माको कल्याण भइहाल्छ। जसरी जपे पनि भयो के हजुर, औषधि जसरी खाए पनि औषधिले काम गर्छ नि, आगोलाई जुन भावले छोए पनि आगोले पोल्छ नि, त्यस्तै भगवानको नाममा यति तेज छ, जुन भावले नाम जपे पनि उसको कल्याण हुन्छ। अनि मेरो अरू अवगुणलाई किन हेर्नुहुन्छ महाराज? बिन्ती छ, मलाई नमार्नुहोस् न महाराज। हजुरले मलाई मार्नु भएन भने मेरो युगका प्राणीहरू भगवानको नाम जपे भने कल्याण त हुन्छ नि भनेर कलियुगले जब राजा परीक्षितलाई प्रार्थना गर्यो, परीक्षितले पनि सोच्नुभयो, हुन त हो, म पनि त राजा नै हुँ, यो पनि त प्रजा नै हो, र योसँग अरू अवगुण भए पनि एउटा गुण त राम्रै रहेछ। मेरो युग, यो कलियुगमा मनुष्यहरू अलि आलसी पनि हुन्छन्, अल्छी पनि हुन्छन्, विधि नियम जान्दैनन्, धर्म कर्म वास्ता गर्दैनन्, भुलेरै भए पनि अल्छी गरेरै भए पनि भगवानको नाम जपे भने त उनीहरूको कल्याण त हुन्छ नि कमसेकम भनेर कलियुगी प्राणीको कल्याणार्थ राजा परीक्षितले कलियुगलाई नमार्ने निर्णय गर्नुभयो र भन्नुभयो, ए कलियुग, ल ठिक छ, मेरो शरणमा आइहालिस्, तँलाई म मार्न चाहिँ नमारौला, तर तँलाई मेरो राज्यमा बस्ने अधिकार चाहिँ म दिन्न, किनभने मेरो राज्यमा दुःख दिने तेरो स्वभाव रहेछ, त्यहाँबाट भागिहाल, अन्त कतै गएर बस, जा भागिहाल। परीक्षित कलियुगले भन्यो, महाराज, उत्तरमा हिमालदेखि दक्षिणमा सागरसम्म हजुरकै राज्य छ, यस्तो कुनै ठाउँ छैन पृथ्वीमा जहाँ गएर म बस्छु अनि हजुरको राज्य नभएको होस्। हजुर नै भनिबक्सोस् बरु, यहाँ यहाँ बस भन्नुहोस्, म गएर बरु त्यहीँ बसिहाल्छु नि, हजुरको आदेश पालन गरिहाल्छु नि। कलियुगलाई परीक्षितले भन्नुभयो, एउटा काम गर त्यसो भए, तँलाई म चारवटा ठाउँ दिन्छु, त्यहाँ गएर बस्नु तैँले। कलियुगले भने, हस् महाराज। द्युतम पानम स्त्रिय सुना यत्र धर्म चतुर्विध। हे कलियुग, आजदेखि तैँले गएर द्यूतमा यानि द्यूत क्रीडामा गएर बस्नु जा, जहाँ जुवा क्रीडा हुन्छ त्यहाँ गएर तैँले बस्नु जा, आदेश दिनुभयो। कलियुगले भने हस् महाराज, आजदेखि म त्यहीँ गएर बस्छु, अब जहाँ जुवा खेलिन्छ त्यहाँ गएर बस्छु। तर महाराज एक ठाउँ मात्रैले त मलाई पुग्दैन, मलाई अर्को पनि ठाउँ दिनुहोस्। परीक्षितले भन्नुभयो पानम, मदिरा पान जहाँ हुन्छ नि, जहाँ मदिरा हुन्छ त्यहाँ गएर बस्नु जा। कलियुगले भने हस् महाराज। परीक्षितले भन्नुभयो वेश्यालयमा गएर बस्नु जा, वेश्यावृत्ति भएको ठाउँमा तैँले बस्नु। अनि अर्को ठाउँ दिनुभयो सुना, हत्या हिंसा गर्ने ठाउँमा तैँले गएर बस्नु। कलियुगले हस् भन्यो। त्यो दिनदेखि कलियुग यो चार ठाउँमा बस्न लाग्यो। त्यही भएर कलियुग बस्नु भनेको मति भ्रम हुनु हो के। बुद्धि जुन कर्म गर्दा बुद्धि विपरीत हुन्छ, त्यही बुद्धिलाई विपरीत गराउनेवाला तत्त्व नै कलियुग हो। यसरी बुझ्नु होला। मदिरा पिएपछि पनि बुद्धि विपरीत हुन्छ, गएपछि बुद्धि विपरीत हुन्छ, वेश्यालयमा गएपछि बुद्धि विपरीत, हत्या हिंसा गर्नु भनेकै बुद्धि विपरीत हुनु हो। चारवटा ठाउँ दिएपछि कलियुगले भने महाराज अलिकति राम्रो ठाउँ पनि दिनुहोस् न, हजुरको राज्यमा यो चारवटा चिज कसैले अपनाउँदैनन्। परीक्षितले भन्नुभयो एउटा काम गर, त्यसो भए पुनः याचमानाय जात रूपम मदात प्रभु जा, आजदेखि अन्यायोर्जित सम्पत्तिमा तैँले गएर बस्नु। अन्याय र अत्याचारद्वारा कमाएको सम्पत्तिमा आजदेखि बास यदि कसैको हुन्छ भने कलियुगको हुन्छ। लु जा, रजोगुणी सुनमा गएर तैँले बस्नु। कलियुग नाच्न थाल्यो, अब म त सुनमा बस्न पाएँ भनेर खुसी भयो। परीक्षितले भन्नुभयो सुन सुन एउटा कुरा, सत्वगुणी सुनमा भगवानको बास हुन्छ, रजोगुणी सुनमा कलियुग बस्नु आदेश दिनुभयो। त्यो बेलादेखि सत्वगुणी सम्पत्तिमा भगवान बस्नुहुन्छ, रजोगुणी सम्पत्तिमा कलियुग बस्छ। न्यायोर्जित सम्पत्तिमा भगवान बस्नुहुन्छ, अन्यायोर्जित सम्पत्तिमा कलियुग बस्छ। त्यही भएर सम्पत्ति, अब सम्पत्तिको त्यही भएर बेला बेलामा शुद्धिकरण गरिरहनुपर्छ क्या। शुद्धिकरण गरेपछि सम्पत्तिमा दोष रहँदैन, नभए दोषयुक्त सम्पत्तिले मतिलाई भ्रम गराइदिन्छ, बुद्धि विपरीत गराइदिन्छ, दुष्कर्म गर्न बाध्य गराउँछ। त्यसैले हेर्नुहोस्, सम्पत्ति चाहिन्छ पनि र सम्पत्ति डरलाग्दो चिज पनि हो, किनभने कतिखेर त्यो सम्पत्तिमा कलियुग बस्छ, कतिखेर भगवान बस्नुहुन्छ, के पत्तो छ र। त्यसैले शास्त्र भन्छ, यसलाई बुझी सर्प गोमन सरी भागेर यसदेखि दूर, गर्नु प्रेम हरिको चरण कमलमा राखेर मनलाई सुर। सम्पत्तिलाई गोमन सर्प जस्तो सम्झिनुपर्छ। गोमन सर्प डस्यो भने मरिन्छ पनि, सर्पले डस्यो भने मरिन्छ, सावधान हुनुपर्छ। तर सर्प भएन भने सृष्टि बन्द पनि हुन्छ। सर्प भएन भने मनुष्यको सृष्टि हुँदैन। सर्पको नजिकमा गयो भने सर्पले के गर्छ? डसिदिन्छ, अरू मरिन्छ पनि। चाहिन्छ पनि, हुँदा पनि डर के। त्यही भएर सम्पत्तिको बेला बेलामा शुद्धिकरण गरिरहनुपर्छ। सम्पत्तिको शुद्धिकरण दान गरेपछि हुन्छ। शरीरको शुद्धता स्नान गरेपछि, मनको शुद्धता भजन गरेपछि, अनि धनको शुद्धता दान गरेपछि हुन्छ। त्यही भएर बेला बेलामा दान गर्नुपर्छ। देशकाल परिस्थिति विचार गरेर सात्विक दान गर्नुपर्छ। त्यही भएर शास्त्रले हामीलाई उपदेश दिइरहेको छ। त यस्तो प्रकारले परीक्षितले कलियुगलाई 5 ठाउँमा बस्ने आदेश दिएपछि कलियुग खुसी भयो। कलियुग म त सुनमा बस्न पाएँ भनेर एक रूपले कलियुग हत्तनपत्त परीक्षितले लगाएको मुकुटमा गएर बसिगयो। हेर्नुहोस्, किनभने परीक्षितले जुन मुकुट लगाउनु भएको थियो त्यो सुनको मुकुट थियो। त्यो सुन कस्तो थियो त भन्नुहोला भने जरासन्धलाई मारेर ल्याएको मुकुट थियो। यस्तो कथा आउँछ महाभारतमा। जरासन्धलाई मारेर ल्याएको त्यो मुकुट, अब अरूलाई मारेर अरूलाई कष्ट गरेर ल्याएको सम्पत्ति त रजोगुणी सम्पत्ति भयो नि त। त्यही भएर कलियुग एक रूपले परीक्षितको शिरमा गएर बस्यो। परीक्षितको शिरमा बस्ने बित्तिकै परीक्षितको मति भ्रम भयो। तुरुन्तै परीक्षितलाई शिकार खेल्न जान मन लाग्यो। जानुभयो जङ्गलमा शिकार खेल्न, अनकन्टार जङ्गलमा पुग्नुभयो। शिरमा कली बसेको छ, बुद्धि विपरीत भएको छ, कलियुग बसेको थाहा थिएन आज महाराज परीक्षितलाई। जानुभयो जङ्गलभित्र, अनकन्टार जङ्गलमा पुग्नुभयो। भोक लाग्यो, प्यास लाग्यो, सेना सैनिक कता गए थाहा छैन। एउटा झुपडी देख्नुभयो, दौडेर जानुभयो। एकजना साधु तपस्या गरिरहनु भएको रहेछ। गएर भन्नुभयो, महाराज हे महाराज उठ्नुहोस् न महाराज, मलाई भोक लागेको छ, केही खान दिनुहोस्, म यो देशको राजा परीक्षित हो, मलाई केही खान दिनुहोस्, केही पिउन दिनुहोस्। महाराजलाई गएर झकझकाउनु भयो, उठाउनु भयो, हल्लाउनु भयो। अब शमीक नाम गरेको ऋषि हुनुहुन्थ्यो, के को उठ्नुहुन्थ्यो, मस्त तपस्यामा हुनुहुन्थ्यो। बेसरी कराउनु भयो, अह सुन्नु भएन, रिस उठ्दै गयो। किनभने मैले अघि पनि भने कलियुग जब शिरमा बसिसकेपछि क्रोधोत्पत्ति हुन्छ के हजुर, क्रोधको उत्पत्ति कलियुगले गराउँछ। हेर्नुहोस्, हजुरलाई रिस उठ्न थालेपछि कुरो बुझ्नु पर्यो, अब कलियुगले छोयो है मलाई भन्ने बुझिहाल्नु होला। त्यही भएर ए कलियुग तैँले मलाई रिस उठाउने, म त रिसाउँदै रिसाउँदिनँ भन्नु, कलियुग आउनै सक्दैन। रिस उठ्दै गयो परीक्षितलाई, घमण्ड बढ्दै गयो परीक्षितलाई, बडा रिसाए परीक्षित। ए साधु, म यो देशको राजा परीक्षितले मैले बारम्बार तिमीलाई भोजनको लागि याचना गरेँ, तर पनि मेरो कुरा सुनेर होइन, अब मैले जानेको छ भनेर रिसाएका परीक्षित दायाँ बायाँ हेर्नुभयो, अलि परतिर जानुभयो, एउटा मरेको सर्प देख्नुभयो। महाभारतमा कस्तो कथा आउँछ भने त्यो मरेको सर्प अरू कोही होइन, स्वयं तक्षक नाग नै मरेको जस्तो गरेर बसेका थिए। किनभने तक्षकलाई आज पाण्डवहरूसँग बदला लिनु थियो। जब पाण्डवहरूले महाभारतकालीन समयमा खाण्डव दाह भयो, त्यतिखेर त्यो जङ्गलमा तक्षकको पुत्र चित्रसेन नाम गरेको सर्पलाई पाण्डवहरूले डढाएर मारेका थिए। यो महाभारतको कथा हो, यो भागवतमा त छैन यो कथा। और चित्रसेन जब मरे त्यतिखेर तक्षक बडा दुखी भयो, अत्यन्त दुखी भयो, मेरो छोरालाई यिनै पाण्डवले मारे, एक दिन यस्तो यसको बदला लिएरै छोड्छु, समयको प्रतीक्षा गरेका थिए तक्षकले। त्यही भएर आज आफू स्वयं मरे जस्तो नाटक गरेर बस्यो। त्यो सर्प परीक्षितले च्याप्प समात्ने भयो, त्यो सर्पलाई ल्याएर शमीक ऋषिको गलामा बेरिदिनु भयो। अनि परीक्षित अगाडि बढ्नुभयो, अनि सेनाहरू लिन आए, परीक्षितलाई लिएर गए दरबारमा। परीक्षित दरबारमा पुग्नुभयो, गएर शिरको मुकुट भुइँमा राख्नु मात्रै के भएको थियो, परीक्षितलाई बल्ल ज्ञान भयो कि मैले जङ्गलमा गएर साधुको अपमान पो गरेछु। मुकुट लगाउन्जेल याद भएन, मुकुट झार्ने बित्तिकै अब थाहा भयो, किन मुकुट झारेपछि कलियुग हटिगयो। ओहो, मैले आज जङ्गलमा गएर भगवानका भक्त साधुको अपमान गरेछु, धिक्कार छ मलाई। कृते पापे नुतापो वै यस्य पुंस प्रजायते प्रायश्चित्तं स्मृतं तस्य हरि संस्मरणं परम। संसारमा अपराध कसैलाई गर्न मन लाग्दैन कि हजुर, गल्ती कसैलाई गर्न मन लाग्दैन हेर्नुहोस्। तर कथम कदाचित गल्ती जीवनमा भइहाल्यो भने मनुष्य दुई भागमा विभाजित हुन्छ। एउटा सज्जन मनुष्य के गर्छ, धर्मात्मा मनुष्य के गर्छ, गल्ती भइहाल्यो भने त्यो गल्तीको तुरुन्तै प्रायश्चित गर्छ। तर दुर्जन मनुष्य के गर्छ, गल्ती भइहाल्यो भने त्यो गल्ती लुकाउन ऊ अर्को गल्ती प्रारम्भ गर्छ। एउटा अपराधलाई लुकाउन उसले अर्को अपराध गरिरहेको हुन्छ क्या। सज्जन र दुर्जनमा यति फरक छ। सज्जन आफ्नो गल्तीको प्रायश्चित गर्छ, दुर्जन त्यो गल्ती दबाउन फेरि अर्को गल्ती गर्छ। परीक्षितले थाहा पाउनुभयो मैले जङ्गलमा ठुलो अपराध गरेँ, त्यही भएर परीक्षित तुरुन्तै भगवानसँग प्रार्थना गर्न लाग्नुभयो, प्रभु मैले ठुलो गल्ती गरेँ, मैले अपराध गरेँ, साधुको मैले अपमान गरेँ, अब यो अपमान गरेको यो शरीर मैले धारण गर्नु हुँदैन, मैले मर्न पाऊँ प्रभु, अब मैले मर्नुपर्छ। जुन शरीरले साधुको अपमान गर्यो त्यो शरीर धारण गरेर के फाइदा बेकारमा भनेर प्रायश्चित स्वरूप मर्नको लागि तयार हुनुभयो परीक्षित। भगवानसँग प्रार्थना गर्नुभयो। भगवानका परम भक्त परीक्षितको यो इच्छालाई सायद भगवानले पुरा गर्न लाग्नुभयो। उता शमीक नाम गरेको ऋषिको गलामा मरेको सर्प कसैले गएर शृङ्गीलाई गएर भनिदिएछन्, ए शृङ्गी तिमी यहाँ बसेर खेलिरहु न यो कोशी नदीमा, तिम्रो पिताको गलामा मरेको सर्प लगाइदिएका छन्, खोइ कसले हो नि। दौडेर गएर हेर्नुभएको पिताको गलामा मरेको सर्प पो रहेछ। अत्यन्त रिसाउनुभयो शृङ्गी ऋषि, हातमा जल लिनुभयो अनि श्राप दिन लाग्नुभयो, भन्नुभयो, दियो साप नर मुनि कोही, यही अपराध भयो जिन होई, वाकह तक्षक डसी बिन सावे, दिवस सात वो बीतिन पावे। मेरो पिताको गलामा जसले मरेको सर्प लगाइदियो त्यसलाई यही सर्पको राजा तक्षक नाम गरेको सर्पले डसेर त्यसको मृत्यु हो, श्राप दिनुभयो। तक्षकको इच्छा पनि पुरा भयो, किनभने तक्षकले बदला लिनु थियो पाण्डवहरूलाई, पाण्डवहरूको वंशज त्यही नै परीक्षित, परीक्षितलाई मैले मार्न पाएँ भने मेरो छोरोको मरेको बदला त मैले लिन सक्छु। त्यही भएर आज यो ठुलो श्राप प्राप्ति भयो परीक्षितलाई, यो कुरो यो श्राप प्राप्ति भयो। पछि परीक्षितलाई थाहा भयो मलाई श्राप पाएको छु मैले भनेपछि परीक्षित दुखी हुनु भएन, परीक्षित खुसी हुनुभयो।
7 दिनमा मेरो अब मृत्यु हुँदैछ, त्यो पनि सर्पले डसेर। परीक्षितलाई तुरुन्तै वैराग्य प्राप्ति भयो, अनसन व्रत धारण गर्नुभयो। अब 7 दिनमा त म मर्ने परिपक्का भइसक्यो, अब मैले यहाँ बसेर के काम, आफ्नो पुत्रलाई राज्य गद्दी दिनुभयो। अनि परीक्षित गङ्गा किनारमा गएर बस्नुभयो। भने यता शमीक ऋषिले शृङ्गीलाई भन्नुभयो, बाबु तिमीले धेरै ठुलो गल्ती गर्यौ, राजा परीक्षितलाई श्राप दिनु हुँदैन थियो, दिइहाल्यौ, ठिकै छ, अब पुण्य क्षीण भयो, जाउँ तपस्या गर्न। उता पिता पुत्र तपस्यामा लाग्नुभयो, परीक्षित यता अनसन व्रत धारण गरेर गङ्गा किनारमा बस्नुभयो। एक कान दुई कान मैदान सारा जगतमा हल्ला फैल्यो, परीक्षितलाई श्राप मिल्यो अरे भनेर। अनि परीक्षितको श्राप मिल्यो, परीक्षित मर्न भनेर गएका छन् गङ्गा किनारमा, अनसन व्रत धारण गरेका छन्। सबैलाई हल्ला फैल्यो, राजा महाराजा ऋषि महर्षि बडे बडे देवर्षि परीक्षितको अन्तिम दर्शन गर्न भनेर गए। त्यसपछि परीक्षितले दुईटा प्रश्न गर्नुभयो। जो जो परीक्षित भए ठाउँमा जान्थे परीक्षितले दुईटा प्रश्न गर्नुहुन्थ्यो। के प्रश्न? मरणासन्न अवस्थामा पुगेको व्यक्तिले के गर्नुपर्छ, एउटा त्यो। अर्को प्रश्न गर्नुभयो, भजन गर्दा कसको गर्नुपर्छ? कसैले उत्तर दिन सकेनन् परीक्षितको। परीक्षितको उत्तर कसैले दिन सकेनन्। व्यास, पराशर, योगी, त्यसपछि गएर जह्नो, अत्रि आदि नाम गरेका वशिष्ठ, पुलस्त्य, पुलह, क्रतु, यस्ता यस्ता ऋषि महर्षिहरू पनि गएर बस्नुभयो त्यहाँ। तर उत्तर कसैले नदिएपछि शुकदेवजी पुग्नुभयो। शुकदेवजीको कथा त मैले बिहान हजुरहरूलाई सुनाइसकेँ। तिनै वेदव्यासका पुत्र शुकदेव भागवतको श्लोकलाई गुनगुन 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 गर्दै पुग्नुभयो त्यहाँ। परीक्षित अगाडि बस्नुभएको थियो। परीक्षितको अगाडि एउटा आसन खाली थियो। परीक्षितले भन्नुभयो, मेरो दुईटा प्रश्नको उत्तर जसले दिन सक्छ त्यो महापुरुष, त्यो सद्गुरु मेरो अगाडिको आसनमा आएर बसोस्। त्यो आसन खाली थियो। शुकदेवजीले देख्नुभयो, मलाई नै राख्यो होला आसन भनेर दौडेर गएर आफै गएर बस्नुभयो। परीक्षितले बडा सुन्दर सुस्वागत गर्नुभयो, आफ्नो गुरुदेवलाई प्रणाम गर्नुभयो, नमन गर्नुभयो। त्यसपछि शुकदेवजीलाई दुईटा प्रश्न गर्नुभयो। शुकदेवजीले अब यही दुईटा प्रश्नको उत्तर राजा परीक्षितलाई दिन लाग्नुभयो। यही दुई प्रश्नको उत्तर दिने क्रममा शुकदेवले राजा परीक्षितलाई भागवत सुनाउनुभयो। त्यही भागवत आज यो जगतमा प्रचारित भएको छ। शुकदेवजी 16 वर्षको हुनुहुन्थ्यो, उमेरले 16 वर्षको हुनुहुन्थ्यो। आजसम्म शुकदेवजीले पहिलोपल्ट बोल्दै हुनुहुन्छ शुकदेव। परीक्षितजीले पनि सबैलाई गर्नुभएको त्यो प्रश्न तिनै शुकदेवलाई फेरि दोहोऱ्याउनु भयो। पुरुषस्य यद कार्यम म्रियमाणस्य सर्वथा। हे प्रभु, हे नाथ, हे गुरुदेव, जसको मर्ने निश्चित भइसकेको छ उसले के गर्नुपर्छ? 7 दिनसम्म मात्रै आयु भएको व्यक्तिले के गर्नुपर्छ त्यो बताइदिइबक्स्यो। र भजन गर्दा कीर्तन गर्दा कसको गर्नुपर्छ त्यो पनि हजुरले बताइदिइबक्स्योस् भनेर बडा सुन्दर दुईटा प्रश्न गर्नुभयो। अब यही प्रश्नको उत्तर श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई बडा प्रेम भावका साथ सुनाउँदै हुनुहुन्छ। त्यही प्रश्नको उत्तरको नाम हो श्रीमद्भागवत महापुराण। बोले गोविन्द भगवानको
जय हो।
राम नाम ओडी ओडी मनको मैलो धुनु छ, राम नाम ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। राम नाम ओडी ओडी मनको मैलो धुनु छ, राम नाम ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, प्यारो हुनु छ राजै प्यारो हुनु छ, प्यारो हुनु छ राजै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। श्री राधे। कहाँ थिए हिजोमा, कहाँ आए आज, कहाँ थिए हिजो म कहाँ आए आज, कसले दियो जन्म मलाई के छ यसको राज, कसले दियो जन्म मलाई के छ यसको राज। राम नाम ओडी ओडी मनको मैलो धुनु छ, राम नाम ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो। गोविन्द भगवानको जय हो। श्री राधे हरि बोल। केलाई चाहियो माया मोह, केलाई चाहियो आशा, केलाई चाहियो माया मोह, केलाई चाहियो आशा, राम राम भन्दै चलोस् मैले लिने श्वास, राम राम भन्दै चलोस् मैले लिने श्वास। राम नाम ओडी ओडी मनको मैलो धुनु छ, राम नाम ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। श्री राधे हरि बोल। रिस राग त्यागी दिन्छौ धन त हातको मैलो, रिस राग त्यागी दिन्छौ धन त हातको मैलो, आउ बस राम तिमी खुल्ला छ यो दैलो, आउ आउ बस तिमी खुल्ला छ यो दैलो। राम नाम ओडी ओडी मनको मैलो धुनु छ, राम नाम ओडी ओडी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु हो, एक दिन त रामकै प्यारो, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु। 7 दिनमा मृत्युको परिपक्व भइसकेको व्यक्तिले गर्नुपर्ने परम कर्तव्य के हो र भजन गर्दा कसो गर्नुपर्छ? भजन भन्छौँ नि, भजन भनेको के? भजन गर्नुको मतलब हो हार्मोनियम ढोलक बजाएर भगवानको नाम गाउनुको नाम भजन होइन। भजन भनेकै स्मरण गर्नु, के सम्झिनु, सम्झिनुको नाम हो भजन। जस्तै अहिले हजुर हामी यहाँ पुराण सुन्दैछौँ, अहिले पुराण सुन्न चाहिँ बस्नुभयो, तर मनले चाहिँ घरमा सम्झिरहनु भएको छ भने हजुरले पुराण सुन्न गए पनि भजन चाहिँ घरकै गरेको मानिन्छ। भजन भने घरको भइरहेछ, पुराण सुन्न चाहिँ बस्नु भएको छ, भजन चाहिँ कसको गर्नु भएको छ? घरको। जे सम्झियो त्यही भजन के। त्यही भएर भजन कसको गर्नुपर्छ गुरुदेव? हजुर बताइदिइबक्सोस् न। आत्मकल्याण चाहनेवाला जीवात्माले गर्नुपर्ने परम कर्तव्य के हो? किनभने म त 7 दिनमा मर्दैछु नि गुरुदेव, अब मैले के गर्नुपर्छ? सुखदेवजीले भन्नुभयो, राजन कति राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो प्रश्न तिमीले आफ्नो लागि गरेको होइन राजन। बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रुतव्याधिसूय पर। राजन, जसको केवल 7 दिनमा मृत्यु हुँदैछ उसले के गर्नुपर्छ? यो प्रश्न तिमीले आफ्नो लागि गरेको होइन राजन। हेर कति राम्रो भाव छ तिम्रो। संसारका प्रत्येक प्राणीको मनमा यही प्रश्नले दुःख दिइरहेको छ। संसारकै कल्याणको लागि तिमीले यो प्रश्न गरेको, किनभने आयु तिम्रो मात्रै 7 दिनको होइन त राजन, संसारका हर प्राणीको आयु 7 दिनसम्म छ। आइतबारदेखि शनिबार हामी सबको आयु त्यति नै हो। हेर्नुहोस्, आइतबार सोमबार मङ्गलबार गर्दै जानुहोस् शनिबारसम्म, फेरि आइतबार दोहोरिहाल्छ। संसारमा जति पनि चराचर प्राणी छ सबको आयु 7 दिन। 7 दिनभित्र कुन दिन जन्मिने हो कुन दिन मर्ने हो केही थाहा छैन, तर यति चाहिँ परिपक्का हो हामी जम्मा 7 दिन चाहिँ बाँच्छौँ। त 7 दिनसम्मको आयु लिएर आएको हामीले के गर्नुपर्छ? अनि भजन गर्दा कसको गर्ने, घरको गर्ने कि परिवारको कि इष्टमित्र बन्धुबान्धव छरछिमेकी रुपियाँ पैसा द्रव्य दक्षिणा भगवानको कि कसको गर्ने भजन? हे राजन के गर्नु? सम्झाउन त मलाई राम्रैसँगले मन छ तानी, तर के गर्नु, संसारका मान्छेलाई जति सम्झाए पनि टेर्नेवाला होइनन् क्यारे। सुखदेवजी भन्दै हुनुहुन्छ, हेर्नुहोस्, ज्ञान त त्यसलाई दिनुपर्छ जो अज्ञानी छ, बिउजाउनु त त्यसलाई पर्छ जो सुतेको छ। सुतेको मान्छेलाई हो बिउजाउने भनेको। तर बिउजिएर पनि जो सुतेको नाटक गर्छ भने उसलाई केही गरी बिउजाउन सकिन्छ त? ज्ञानी भइकन अज्ञान जस्तो अज्ञानी व्यवहार गर्छ भने त्यसलाई त मूर्ख भन्छ के शास्त्रले। मूर्खलाई के गरी सम्झाउने? मूर्खलाई त जति सम्झाए त्यति रिस बढाउने हो उसको। त्यसैले यी संसारका मनुष्य देखेर पनि मलाई त दिक्क लागिसक्यो हे राजन। सुखदेवजी भन्दै हुनुहुन्छ, हेर्नुहोस्, किन? किनभने संसारका मनुष्य पश्यन्नपि न पश्यति, सबै कुरा जानेर पनि नजाने जस्तो गर्छन् मात्रै। आदित्यस्य गता गतै रहरह संक्षीयते जीवितम व्यापारै बहुकार्यभार गुरुभि कालो न विज्ञायते। जन्म मृत्यु जरा विपत्ति मरणम त्रासोस्सनुत्पद्यते पीत्वा मोहमयीं प्रमाद मदिरा मुन्मत्त भूतम जगत। भर्तृहरि शतकमा राजा भर्तृहरिले लेख्नु भएको छ। आदित्यस्य गतागतै रहरह, बिहान सूर्योदय भएपछि बेलुका सूर्यास्त हुन्छन् भन्ने कुरा नि संसारका प्रत्येक मनुष्यलाई थाहा छ। सुखदेवजी भन्दै हुनुहुन्छ, हेर्नु, परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, बिहान सूर्योदय हुन्छन् पूर्वबाट, पश्चिममा गएर सूर्यास्त हुन्छन्। यो हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, केटाकेटीलाई पनि थाहा छ, बुढाबुढीलाई पनि थाहा छ, धेरै पढ्ने PhD गर्नेवालालाई पनि थाहा छ, जीवनमा स्कुल नजाने अनपढ गवारलाई पनि यति चाहिँ थाहा छ। सूर्य उदय भएपछि सूर्य अस्ताउँछन्। उदाउनु अस्ताउनु उदाउनु अस्ताउनु हाम्रो शरीरको आयु नष्ट हुनु हो भन्ने कुरा यो हर कसैलाई थाहा छ। तर कोही व्यापारमा मस्ती भए, कोही घर धन्दामा मस्त भए, कोही आफ्नो गृह धन्दामा व्यस्त भए, त्यही भएर समय बितेको कसैलाई पत्तै छैन। राजन सुखदेवजी भन्दै हुनुहुन्छ, थाहै छैन, समय बित्या पत्तै छैन। कहिलेकाहीँ गफ गर्दा भन्छौँ नि, ए लौ हेर तिमीसँग त अस्ति भेटे जस्तो लाग्छ, 12 वर्ष पो भइसकेछ भन्छन् नि। के भने त 12 वर्ष उसलाई बितेको पत्तै छैन, 25 वर्ष बितेको पत्तो छैन, 50 वर्ष बितेको पत्तो छैन। किन? व्यापारे बहुकार्य भार गुरुबी कालो न विज्ञायते, उसलाई समय बितेको पत्तो छैन। आफ्नै अगाडि बालकको जन्म हुन्छ, आफ्नै अगाडि हुर्किन्छ, बढ्छ, आफ्नै अगाडि मर्छ। हिजो जन्मिँदा खुसी भएकोमा भोलि मर्दा दुखी हुनुपर्छ, यो कुरा पनि उसलाई थाहा छ। जसरी त्यो बालक जन्मियो मर्यो, त्यसै गरी म पनि जन्मिएको थिएँ, अब म मर्छु, यो पनि उसलाई थाहा छ। म मर्छु भन्ने कुरो मलाई थाहा छ, तैपनि मलाई डर लागेको छैन। सुखदेवजी भन्दै हुनुहुन्छ, त्रासुस्स नोत्पद्यते, सानो कुरो हो मर्नु भनेको, मरेपछि त सकिगयो नि। यी जति पनि यी प्रपञ्चहरू जो छन् यी सबलाई भुल्नु परेन। अब मर्नु भनेको त म मर्छु यो पनि मलाई थाहा छ, तर थाहा हुँदा हुँदै पनि मलाई डर चाहिँ लागेको छैन। किन थाहा छ? पित्वा मोहमयीं प्रमाद मदिरा उन्मत्त भूतम जगत। संसारका प्रत्येक मनुष्यले मोहरूपी मदिरा पिएका छन्, मोहरूपी मदिरा पिएर उन्मत्त भएका छन्। के मतलब एकदम के भन्ने, मातेको जस्तो। एउटा साधारण मान्छेले बनाएको मदिरा पिउँदा त त्यसको नसाको अवधिभर त्यो मनुष्य कहाँ छ भन्ने कुरो थाहा पाउँदैन उसले आफूले आफूलाई।
रक्सीले मातेको मान्छे गलीमा लडेको छ कि पलङमा सुतेको छ ऊ पत्तो पाउँदैन। नसा लागुन्जेल त हैन, मै हुँ सर्वे सर्वा भन्ने सम्झिन्छ। अघिसम्म बोल्न नजाने मान्छे त्यो पत्ता नै के जादु हुन्छ के पावर हुन्छ, बस त्यसको नसा त लागोस् पाखुरा सुर्किँदै आइपुग्छ। अनि त्यो नसा उत्रेपछि अनि लजाउन थाल्छ, सम्झिन थाल्छ, ऊ सम्हालिन थाल्छ, त्रसित हुन थाल्छ, डराउन थाल्छ। एउटा साधारण मनुष्यले बनाएको रक्सीमा त्यति ठुलो शक्ति हुँदो रहेछ भने झन् ब्रह्माजीले जगतको सृष्टि गर्ने बेलामा एउटा मदिरा प्रकट गर्नुभयो। त्यो मदिराको नाम हो मोह। मोह भनेको ममता, आसक्ति। आसक्ति रूपी मदिरा पिएका यी संसारका मनुष्यहरू मृत्यु निश्चित छ यो कुराको ज्ञान हुँदा हुँदै पनि डर भन्ने चिज छैन। कमसेकम डराउनु नि, डराएर आत्मकल्याणको मार्ग अपनाउने नह मान्दैनन्। त्यसैले हे राजन, तिमीले प्रश्न गरिहाल्यौ मरणासन्न अवस्थामा पुगेको व्यक्तिले के गर्नुपर्छ भनेर, सुन म तिमीलाई चाहिँ उत्तर दिन्छु। स्मर्तव्य सततम विष्णु विस्मर्तव्यो न जात। सुखदेवजी भन्नुहुन्छ एउटा काम गर राजन, सधैँ भगवानलाई सम्झ, कहिल्यै भगवानलाई नबिर्स। यति काम गरेपछि जीवनमा अरू केही गर्नु पर्दैन। स्मर्तव्य सततम विष्णु विस्मर्तव्यो न जातचित। सततम विष्णु, भगवानलाई हरपल सम्झिरहनुहोस्, कतिखेर पनि नबिर्सिनुहोस् त भगवानलाई। त्यति काम हजुरले गर्नुभयो भने वेदको नियम विधि पद्धति यी सबको पछाडि दौडिनै पर्दैन। यी वेदका विधि नियम पद्धति छ नि, यो कुरो नजाने केही आपत्ति छैन, तर एउटा काम चाहिँ गर्नु पर्यो, भगवानलाई हरपल स्मरण चाहिँ गरिरहनु पर्यो, सुखदेवजी भन्नुहुन्छ। अर्को कुरा, भजन गर्दा कसको गर्नु भन्नुभयो नि राजन, भजन गर्दा अरूको होइन, अन्ते नारायण स्मृति, भगवानको भजन गर्नुहोस्, भगवानको स्मरण गर्नुहोस्। कर्म जेसुकै गर्नुहोस्, कर्मलाई भेद गरेन हाम्रो शास्त्रले, भागवतले। चोरी कर्म गर्नेवाला चोरले पनि कर्म चोरी गर्दा गर्दै नाम चाहिँ यदि भगवानको अनवरत रूपमा स्मरण गरिरहन्छ भने उसले भगवानकै भजन गरेको मानिन्छ, होइन? स्मरण चाहिँ भइरहनु पर्यो कि कर्म जस्तो सुकै गरोस्, आफ्नो बुद्धि अनुसारको कर्म गर्छ। शास्त्र भन्छ स्मरण चाहिँ भगवानको बनिरहोस्। खटवाङ्ग राजाले सारा जीवन देवताको पक्षबाट दैत्य विरुद्धमा लडे। अन्तिममा उनको आयु 48 मिनट मात्रै बाँकी थियो। खटवाङ्ग राजाले भने स्वर्गको राजालाई, इन्द्र महाराज 48 मिनट मात्रै बाँकी रहेछ मेरो आयु, मेरो कल्याण हुन्छ कि हुँदैन? इन्द्रले भन्नुभयो खै कल्याणको त हामी जिम्मेवारी लिन सक्दैनौँ। खटवाङ्ग राजाले भन्नुभयो कल्याणको जिम्मेवारी लिँदैनौँ भने त के काम लाग्यो र? हत्तनपत्त खटवाङ्ग राजाले बाँकी 48 मिनट पनि भगवानकै चरणमा समर्पण गर्नुभयो, खटवाङ्गको कल्याण भयो। यो कथा महाभारतमा हजुर हामी सबैले सुनेकै कथा हो। मुहूर्तात् सर्वम उत्सृज्य गतवान अभयम हरिम, हैन? एक मुहूर्त मात्रै पनि पर्याप्त छ के, एक मुहूर्त मात्रै पनि बढी हुन्छ अभय गति प्राप्ति गर्नको लागि। तर त्यही हो, स्मरण त गरिरहनु पर्यो, तत्समर्पित भाव त भइरहनु पर्यो, जतिखेर पनि स्मरण चाहिँ गर्नु पर्यो के, सम्झिरहनु पर्यो। जसरी एउटी माताले आफ्नो अबोध बालकलाई सम्झिरहन्छन्, हैन? एउटी आमाले आफ्नो दुधे बालकलाई जतिखेर पनि जसरी सम्झिरहन्छन्, एउटी प्रेमिकाले आफ्नो प्रेमीलाई हरपल जसरी सम्झिरहन्छन्, एउटा बाछोलाई आफ्नी आमाले जसरी हरपल सम्झिरहन्छन्, त्यसै गरी यो मनले त्यो भगवानको स्मरण हरपल गरिरहोस्। त्यति गरे त जीवले जीवनमा अरू केही गर्नै पर्दैन। उपाय त सजिलै छ, हेर्नुहोस् शास्त्रले भने अनुसार। सुखदेवजीले त्यति भनेपछि राजाले भन्नुभयो, गुरुदेव के गर्नु, भन्न त सजिलो गर्नै गाह्रो, यो मन बडा चञ्चल छ, भनेको पटक्कै टेर्दैन, जतिखेर पनि मनले त मान्दैन त गुरुदेव म के गरौँ? भगवानले भन्नु, सुखदेवजीले भन्नु एउटा काम गर, जितासन जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धारयधिया, मन सन्धारयधिया। यो चञ्चल मनलाई नियन्त्रणमा लिएर भगवानको चरणमा अनवरत रूपमा राखिरहनको लागि चारवटा चिजलाई जित्नुपर्छ। हजुर हामीले बुझ्ने कुरा, चारवटा चिजलाई जितेपछि हजुरको मनलाई हजुरले अराउनै पर्दैन, आफै त्यो मनले आफ्नै ड्युटी गरिहाल्छ। के चिज? जितासनो, आसनलाई जित्नु पर्यो पहिले, आसनम जित, आसन सिद्धि गर्नुपर्छ एक नम्बरमा। यसरी बस्नुहोस् आफ्नो आसनमा, एक आसनमा, कि भाइ त्यो घन्टौँ घन्टा दिनौँ दिन एक आसनमा बसेको पनि हजुरलाई पत्तो नहोस् कि आसन सिद्धि भन्छ त्यसलाई। घन्टौँ घन्टा एक आसनमा बस्न सक्नुहोस्, एउटा त्यो। अर्को हो श्वासमाथि विजय हासिल गर्नुपर्छ प्राणायामको पद्धतिबाट। अब योग पद्धति, प्राणायाम पद्धति हजुरलाई थाहा होला, पूरक, कुम्भक, रेचक यी प्राणायामका भेदहरू छन्। यसरी ध्यान गर्नुहोस् भगवानको कि श्वास फेर्नुपर्छ भन्ने कुराको पनि अवगत नरहोस्, श्वासमाथि विजय हासिल गर्नुहोस्। एउटा आसनलाई जित्नुपर्छ, एउटा श्वासलाई जित्नुपर्छ, एउटा सङ्गतलाई जित्नुपर्छ। सङ्गत कस्तो छ तपाईँको? नीच सङ्गत छ भने त्यागिदिनुहोस्, उच्च सङ्गत छ भने निरन्तरता दिनुहोस्। आफ्नो बुद्धि समान व्यक्तिको सङ्गत गर्नुभयो भने बुद्धि समान बराबर सङ्गत हुन्छ, हेर्नुहोस् बुद्धि त्यस्तै हुन्छ। आफूभन्दा नीच व्यक्तिको सङ्गत छ भने त्यसलाई त्यागिदिनुहोस्, उच्च व्यक्तिको सङ्गत गर्नुहोस्। त्यही भएर सत्सङ्ग गर्नु भन्छ शास्त्रले, सताम सज्जनानाम सङ्ग इति सत्सङ्ग। पहिलो नम्बर आसन जित्ने, दोस्रो नम्बर श्वास जित्ने, तेस्रो नम्बर सङ्गत जित्ने, चौथो नम्बर इन्द्रिय जित्ने। चारैवटा चिजलाई जुन दिन हामीले जित्न सक्छौँ, आफ्नो वशमा राख्न सक्छौँ, त्यो दिन यो मन अटोमेटिक भगवानको चरणमा प्रविष्ट हुन्छ। सारा जगतको कण कणलाई हजुरले भगवानको दृष्टिले दर्शन गर्नुहुन्छ। तर चारवटा चिजलाई नजितुन्जेलसम्म त मरिगयो नि मन भगवानमा लाग्दैन। हेर्नुहोस्, बल्ल बल्ल करले लाग्न त एकछिन लाग्छ, फेरि एकछिनपछि हिँडिहाल्छ, कता जानुपर्ने हो, एकदम छटपट्टिहाल्छ कि अनियन्त्रित भएको त्यो मन। अव्यवस्थित चित्तानाम प्रसादोपि भयङ्कर, उपनिषदले त्यही भएर भन्छ अव्यवस्थित भएको बेलामा कुनै कर्म गर्नु हुँदैन। मन चञ्चल भएको बेलामा मन स्थिर भएर कर्म गर्नुपर्छ। स्थिर बनाउनको लागि चारवटा चिज जित्नुपर्छ, आसन, श्वास, सङ्गत, इन्द्रिय। होइन भने त बडा दुरावस्था हुन्छ त्यो मनको और दुर्गति हुन्छ। त्यसैले राजन मैले भनेको मान्नुहोस्, सुखदेवजी भन्नुहुन्छ मैले भनेको मान्नुहोस्, त्यो मनले भगवानलाई स्मरण गर्न लाउनुहोस्। आत्मकल्याण चाहनेवाला जीवात्माले बस आफ्नो सकल जीवन भगवानको चरण स्मरणमा लगाइदियोस्, उसले अरू केही गर्नु पर्दैन। गोविन्द भगवानको जय हो। ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन कहाँ हुनु, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। श्री राधे। कसरी भजुमा कृष्णको भजन, कसरी भजुमा कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। कसरी भजुमा कृष्णको भजन, कसरी भजुमा कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई।
छैन प्रभुको नाम न जपे, राधे कृष्ण राधे श्याम रात दिन जपे। मुक्ति छैन प्रभुको नाम न जपे, राधे कृष्ण राधे श्याम रात दिन जपे। भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। हे काम क्रोध लोभ मोह सबै बन्धन, यिनै बन्धनले गर्दा हुन्छ दोमना। काम क्रोध लोभ मोह सबै बन्धन, यिनै बन्धनले गर्दा हुन्छ दोमना। भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। कसरी भजुमा कृष्णको भजन, कसरी भजुमा कृष्णको भजन, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो भक्तलाई। आहा भनी सङ्गतलाई र इन्द्रियलाई, यो चारवटा चिजलाई जित्न सकियो भने चञ्चल भएको त्यो मन, अस्थिर भएको त्यो मन आफसे आफ स्थिर भइहाल्छ, व्यवस्थित भइहाल्छ कि। अनि त्यो स्थिर भएको मनबाट गरिएका कर्महरू सबै सुखदायी हुन्छ। त्यसैले राजन, सबैभन्दा पहिले त त्यो चञ्चल मनलाई नियन्त्रित गर्नु पर्यो। त्यस्तो भयो भने के हुन्छ भने त्यो मनले सबैतिर, स्थिर भएको मनले सबैतिर भगवानको दर्शन गर्छ। पाताल मेतस्य हि पादमूल, अतल वितल सुतल तलातल महातल रसातल पाताल, पृथ्वीभन्दा तल ताल सातवटा तल छन्, पृथ्वीभन्दा माथि सातवटा लोक छन्, भूर्लोक भुवर्लोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सत्यलोक। माथिका सात लोक, तलका सात तल और यो पृथ्वी, यहाँ देखिएका चर अचर प्राणीहरू, यहाँ देखिएका अणु परमाणुहरू सबमा उसले भगवानको दृष्टि गर्छ। कसले? जसले यो चारवटा चिजलाई जितेर मनलाई नियन्त्रणमा ल्याउँछ। अनि त्यति भएपछि के हुन्छ? स्थूल स्वरूपमा पनि भगवानको स्वरूपको दर्शन गर्छ। स्थूल स्वरूपमा भगवान देखेपछि उसले एकम ब्रह्म द्वितीय नास्ति भन्छ। अन्तिममा गएर सूक्ष्म अणु परमाणुमा पनि भगवत दृष्टि गर्छ। त्यस्ता जीवात्माले मरेपछि सद्य मुक्ति प्राप्ति गर्छन्। मुक्ति दुई किसिमका हुन्छन्, एउटा सद्य मुक्ति, एउटा क्रम मुक्ति। सद्य मुक्ति भए भनेको तुरुन्तै पाइने मुक्ति, क्रम मुक्ति भनेको दुई चार जन्मपछि पाइने मुक्ति। त्यसकारणले क्रम मुक्ति भन्दा सद्य मुक्ति उसले पाउँछ जसले मनलाई नियन्त्रणमा राखेर भगवत चिन्तन गर्छ। यदि सद्य मुक्ति पाएन भने पनि क्रम मुक्तिद्वारा उसको कल्याण त अवश्य हुन्छ, यसमा शङ्का छैन। त्यसैले हे राजन, म त के भन्छु भने सबैभन्दा पहिले चलरी चके चरण सरोवर जहाँ न प्रेम वियोग, मन रूपी चरालाई लगेर भगवानको चरणमा स्थापित गर। सुखदेवजी महाराजले राजा परीक्षितलाई दिव्य उपदेश प्रदान गर्नुभयो। परीक्षित पनि बडा गदगद हुनुभयो, सृष्टिको बारेमा प्रश्न गर्नुभयो। सुखदेवजीले राजा परीक्षितलाई भन्नुभयो, राजन, जड र चैतन्यको सम्मिश्रणद्वारा जगतको सृष्टि हुन्छ। जड भनेको प्रकृति र चैतन्य भनेको पुरुष, प्रकृति भनेको माया, पुरुष भनेको भगवान। एकोहम बहुश्यामको संकल्प गरेपछि भगवानले आफ्नो शक्तिलाई सन्धान गर्नुहुन्छ। त्यसपछि आफ्नै मनद्वारा, आफ्नै संकल्पद्वारा जगतको संरचना गर्ने भगवानको एउटा लक्ष्य हुन्छ। अनि भगवानले विराट पुरुषको रूपमा आफू अवतीर्ण भएर त्यस विराट पुरुषको रोमकूपबाट असंख्य ब्रह्माण्डको उत्पत्ति गर्नुहुन्छ। अनि एउटा ब्रह्माण्डमा आफै ब्रह्मा, आफै विष्णु, आफै महेश्वर बनेर प्रकट हुनुहुन्छ र त्यो ब्रह्मालाई उनै नारायणले उपदेश दिनुहुन्छ। त्यो दिएको उपदेशलाई चतुश्लोकी भागवत भन्छौँ हामी। ब्रह्माजीले कठोर तपस्या गरे पश्चात बुद्धिको अधिष्ठात्री देवता भगवानले ब्रह्मालाई बनाइदिनुहुन्छ र भन्नुहुन्छ, हे ब्रह्मा, भगवानले पहिलो उपदेश ब्रह्मालाई दिनुभएको छ। अहमेवासमेवाग्रे नान्यद् यद् सदसद परम पश्चादहं यदेतच्च यो वशिष्यत सोऽस्म्यहम्। यसलाई चतुश्लोकी भागवत भनिन्छ। यदि रीत्यर्थं यद प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तम यथा महान्ति भूतानि भूतेषुच्च वशे चोनु प्रविष्टान्य प्रविष्टानि तथा ते सुनते स्वहं यतावदेव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मन अन्वये व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। ब्रह्म, जीव, माया र साधन, यो चार तत्त्वको प्रतिपादन भगवानले गर्नुभयो ब्रह्माजीलाई। ब्रह्मको स्वरूप, आफ्नो स्वरूपको व्याख्या गर्नुभयो, भन्नुभयो ब्रह्माजीलाई, हे ब्रह्मदेव, यो जगतको सृष्टि हुनुभन्दा अगाडि पनि म थिएँ। अहम एव आसम एव अग्रे न अन्यद। यो जगतको सृष्टि हुनुभन्दा अगाडि म मात्रै थिएँ, अरू कोही थिएन। अब अहिले यतिखेर यो संसार सृष्टि भइसकेपछि सबै छन्, अनि जगतको संहार भइसकेपछि पनि जे बाँकी रहन्छ नि त्यो बाँकी चिज पनि केवल मै हुँ। त्यही भएर हिजो पनि म थिएँ, भोलि पनि म हुन्छु, भूत र भविष्यकालमा म भएको हुनाले म नै सत्य स्वरूप हुँ, मेरो चिन्तन गर्नुहोस् भगवानले भन्नुभयो ब्रह्माजीलाई। त्यसैले सत्य स्वरूप यदि कोही हो भने केवल म हुँ भगवान भन्दै हुनुहुन्छ। ब्रह्मको निरूपण गर्नुभयो, अनि जीवात्माको स्वरूपको वर्णन गर्नुभयो, मायाको वर्णन गर्नुभयो, अनि मायाबाट पार हुने उपाय साधनको वर्णन गर्नुभयो, ब्रह्मालाई दिव्य उपदेश प्रदान गर्नुभयो, ब्रह्मालाई बुद्धिको मालिक बनाउनु भयो र भन्नुभयो, हे ब्रह्मादेव, आजदेखि तपाईँ बुद्धिको मालिक बन्नुभयो। ल, आफ्नो बुद्धिद्वारा सृष्टि अगाडि बढाउनुहोस्, यो सृष्टिको संरचना गर्ने अभिभारा तपाईँलाई। ब्रह्माजीलाई जिम्मा दिनुभयो। ब्रह्माजीले त्यो बेलादेखि यो ब्रह्माण्डमा सृष्टि अगाडि बढाउन लाग्नु भएको हो। त्यही भएर हामी सबैको पितामह भनेको ब्रह्माजी हो। ब्रह्माजीले त्यो उपदेश, भगवानबाट पाएको उपदेश ब्रह्माले नारदजीलाई सुनाउनु भयो, नारदजीले वेदव्यासलाई सुनाउनु भयो, वेदव्यासले त्यही उपदेशलाई व्याख्या गरेर श्रीमद्भागवत महापुराण भन्ने ग्रन्थ बनाउनु भयो, जुन भागवत हजुर हामी श्रवण गर्दैछौँ। नारायणले दिनुभएको पहिलो उपदेश नै हो श्रीमद्भागवत महापुराण। पहिलो त चारवटा श्लोक थियो, त्यसको अहिले बृहत व्याख्या भएर 18,000 श्लोक भयो। त यो भागवत, यसमा 10वटा लक्षण हुन्छन् हजुर। अरू पुराणमा 5वटा लक्षण पाइन्छन्, हाम्रो भागवतमा 10वटा लक्षण हुन्छन्। सर्ग, विसर्ग, स्थान, पोषण, उति, मनमन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय, यिनै 10 लक्षणको व्याख्या जहाँ पाइन्छ त्यसैलाई नै श्रीमद्भागवत महापुराण भनिन्छ भनेर सुतजीले जब शौनकादिलाई वर्णन गर्नुभयो, अनि शौनकादिले भन्नुभयो, हे गुरुदेव, अब हामीलाई भागवतको 10 लक्षणको व्याख्या सुनाउनुहोस्। यही कथा सुखदेवजीले परीक्षितलाई भन्नुभयो, राजन, म तिमीलाई अब जगतको सृष्टिको बारेमा चर्चा गर्छु, यो ब्रह्माण्डको सृष्टि कसरी भयो, यो के अरे भागवतको 10 लक्षणको व्याख्या सुनाउँछु भनेर सृष्टिको व्याख्या सुनाउन लाग्नुभयो। आदरणीय भक्तजनहरू, अब हामी पनि सृष्टिको व्याख्या श्रवण गर्छौँ। समय अगाडि बढिसक्यो आजको लागि, त्यही भएर अब आजको कथालाई धेरै नबढाई यहीँ विश्राम गर्दै भोलिदेखि हामी अब भागवतको 10 लक्षणमा प्रवेश गर्दैछौँ। पठाइदेऊ महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, महामानव पठाइदेऊ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। ताली बजाउँ सबैले, जय हो।
बुद्ध भगवानको जय हो, जय हो, हरि बोल। पूर्वेली भए नि हुन्छ हो, पश्चिमी भए नि हुन्छ, पूर्वेली भए नि हुन्छ हो, पश्चिमी भए नि हुन्छ, महामानव पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदे, यो देशमा फेरि एउटा बुद्ध पठाइदे। हरि बोल, जय हो। जुन जाति भए नि हुन्छ हो, जुन थरी भए नि हुन्छ, जुन जाति भए नि हुन्छ हो, जुन थरी भए नि हुन्छ, महामानव पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदे, यो देशमा फेरि एउटा बुद्ध पठाइदे। नेपालमा जय हो। श्री राधे। पहाडको भए नि हुन्छ हो, तराईको भए नि हुन्छ, पहाडको भए नि हुन्छ हो, तराईको भए नि हुन्छ, महामानव पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदे, यो देशमा फेरि एउटा बुद्ध पठाइदे, महामानव पठाइदे, महामानव पठाइदे। यो देशमा फेरि एउटा बुद्ध पठाइदे, यो देशमा फेरि एउटा बुद्ध पठाइदे, यो देशमा फेरि एउटा बुद्ध पठाइदे। हरि बोल। सबैले ताली बजाऊ। आहा वृन्दावनमा कृष्ण गए बंसी बज्यो बनैमा, वृन्दावनमा कृष्ण गए बंसी बज्यो बनैमा, नाचु नाचु लाग्न थाल्यो लौ न मेरो मनैमा, लौ न के हो वृन्दावन कृष्ण लौ न के गर्ने, क्या बंसी बजायो बोल्नै नसक्ने, लौ न के गर्ने, क्या बंसी बजायो बोल्नै नसक्ने। आहा वृन्दावनमा कृष्ण गए बंसी बज्यो बनैमा, वृन्दावनमा कृष्ण गए बंसी बज्यो बनैमा, नाचु नाचु लाग्न थाल्यो लौ न मेरो मनैमा, लौ न के गर्ने, क्या बंसी बजायो बोल्नै नसक्ने, लौ न के गर्ने, क्या बंसी बजायो बोल्ने। ताली हरायो। हो कोइली पनि मुग्ध हुन्छ तिम्रो बंसी सुनि, बोल्ने छाड्यो कोइली पनि के भएछ कुन्नी, के भएछ कुन्नी। कोइली पनि मुग्ध हुन्छ तिम्रो बंसी सुनि, बोल्ने छाड्यो कोइली पनि के भएछ कुन्नी, के भएछ कुन्नी। कृष्णजीको वंशीले चोरी लग्यो मन, चोरी लग्यो मन, चोरी लग्यो मन। कृष्णजीको वंशीले चोरी लग्यो मन, मधुर मधुर वंशी बज्यो त्यही हो वृन्दावन कृष्ण लौ न के गर्ने, क्या बंसी बजायो बोल्नै नसक्ने, लौ न के गर्ने, क्या बंसी बजायो बोल्नै नसक्ने। आहा वृन्दावनमा कृष्ण गए बंसी बज्यो बनैमा, वृन्दावनमा कृष्ण गए बंसी बज्यो बनैमा, नाचु नाचु लाग्न थाल्यो लौ न मेरो मनैमा, लौ न के गर्ने, क्या बंसी बजायो बोल्नै नसक्ने, लौ न के गर्ने, क्या बंसी बजायो बोल्नै नसक्ने। आहा लौ न के गर्ने, क्या बंसी बजायो बोल्नै नसक्ने, ओहो लौ न के गर्ने, क्या बंसी बजायो बोल्नै नसक्ने, ओहो लौ न के गर्ने। अघि र पछि नन्दी र भृङ्गी पार्वती लजाउँदै भोले बम बम बम, शिव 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 पार्वती लजाउँदै भोले बम बम बम। जय हो, जय हो भोले। शिव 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 भन्ने उनकै भजन गाउने, कहिले होला शिवजीको हामीले दर्शन पाउने। जसले गर्छ तन मनले शिवजीको पूजा, दुःख सबै नाश हुन्छ, पाप हुन्छ धुजा। हो कि होइन हो? हे डम डम हे डम डम डमरु डम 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 भोले बम बम बम, शिव डमरु डम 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 भोले बम बम बम, शिव डमरु डम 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 भोले बम बम बम, शिव डमरु डम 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 भोले बम बम बम। आफू छन् नाङ्गा शिरैमा गङ्गा, त्रिशूल छ हातैमा भोले बम बम बम, कैलाशमा बस्ने खरानी घस्ने पार्वती साथैमा भोले बम बम बम, शिव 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 पार्वती साथैमा। जय हो भोले बाबा। पार्वतीलाई साथमा लिई कैलाशमा जाने, शरीरभरि खरानी घस्ने भाङ धतुरो खाने, अनि शिवजीको भजन गरौँ निकालेर युक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति। हो कि होइन? हो डम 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 डमरु डम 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 भोले बम बम बम, कैलाशबाट शिवाजी झरे डमरू बजाउने भोले बम बम बम। अघि र पछि नन्दी र भृङ्गी पार्वती लजाउने भोले बम बम बम। शिव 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 पार्वती लजाउने भोले बम बम बम। राधे राधे भन्दै जाऊ हे भक्त, राधे राधे भन्दै जाऊ।